यस्तै साँझको 7 बजेको थियो होला। म टेबलमा बसेर पढिरहेको थिएँ। किताबकै छेउमा थियो मेरो मोबाइल। किताबतिर जति ध्यान दिँदा पनि मस्तिष्क किताबभन्दा बढी मोबाइलतिर केन्द्रित थियो। तसर्थ आफूलाई जबरजस्ती पढिरहेको बनाउँदै थिएँ। आजकल भर्चुअल युग न हो, साला पढ्नुको लागि पनि मोबाइलको सहायता लिनु पर्दो रहेछ। सायद मोबाइल नहुँदो हो भने आजकलका बुढाबुढी पढ्न पनि रुचाउँदैन थियो होला। खैर, अरूको कुरा के भनौँ, म आफै त्यस्तै थिएँ। डाटा खोलेँ, 10 सेकेन्डमै घुइँ घुइँ गरी मोबाइल करायो। खोलेँ, मेसेज आएको रहेछ राजनको, के गर्दैछस्? आफू त पढिरहेको थिएँ, तर सोचेँ पढ्दैछु भन्दा उसले कति पढन्दास भएको भनेर पक्कै व्यङ्ग्य गर्छ होला। त्यसैले कुरा मोड्दै उल्टै उसलाई सोधेँ, त के गर्दैछस्? सुतिरहेको सेकेन्डमै रिप्लाई गर्यो उसले। थाहा थियो मलाई ऊ नाटक गर्दैछ, किनकि भोलिदेखि हाम्रो परीक्षा थियो बीएससीको, र आज ऊ नपढ्नु त्यो त हुनै सक्दैन। आजकलका हामी विद्यार्थी पनि कति अल्छी भएका छौँ है। परीक्षाको एक महिनादेखि पढ्ने कुरा सोचिरहेको हुन्छौँ, तर ह्या आज मुड छैन भोलि पक्कै पढ्छु भनेर सधैँ टारिदिन्छौँ र भोलि गर्दा गर्दै परीक्षा हुनुभन्दा अघिल्लो दिन बजारमा तरकारी बेचेको झैँ गरेर एक थान नोटबुक किताब आफ्नो अगाडि राखेर पढ्ने दुष्प्रयास गर्छौँ। त्यस्तो बेला न त मुडले साथ दिन्छ न त मोबाइलले। मोबाइलले चेक मी चेक मी भनिरहेको हुन्छ र मुड मोबाइलतर्फ बढी एट्र्याक्टिभ भएर चेक गरिहालौँ जस्तो लाग्छ। तर जब हामी मोबाइल चलाउन सुरु गर्छौँ, हाय त्यो बेला परीक्षा सरीक्षा सब बिर्सन्छौँ र फेसबुकमा केटीहरूको प्रोफाइल पिक्चर हेर्न थाल्छौँ। त्यस्तै म पनि गर्दै थिएँ। साला पढ्ने मन महिनौ लगाएर बनाएको थिएँ, तर जब गयो नजर कुनै केटीको सेक्सी फिगरमा, हरायो पढ्ने मुड पनि मनकै लखर लखरमा। एकछिनको फेसबुक हेराएपछि किताब सिताब सबै बन्द गरेर निन्द्रादेवीको प्यारो भएँ। त्यस्तै राति 8 बजे कहाँ कहाँबाट बटुलेर पढ्ने मुड आयो। पहिला त मोबाइल नै स्विच अफ गरेर अलि पर राखिदिएँ अनि किताब र नोटबुक पढ्न थालेँ। पहिलो च्याप्टर पल्टाएँ, ह्या सजिलो छ भनेर अर्को च्याप्टर पल्टाएँ, ह्या यो पनि त अस्ति रिभाइन्ड गरेकै थिएँ भनेर तेस्रो च्याप्टर पल्टाएँ। यस्तै गर्दा गर्दै आधा घन्टामै पुरै किताब सिद्ध्याइदिएँ। अर्को दिन परीक्षा सुरु भयो ओर्चिड कलेज अफ विराटनगरमा। पहिलो दिनको परीक्षा रेगुलर इङ्ग्लिसको। जब प्रश्न पेपर आयो मेरो हातमा, म ट्वाँ परेर हेरिरहेँ। हिजो जुन जुन सजिलो छ आउँदैछ भनेर छोडेको थिएँ, साला सब त्यही प्रश्नहरू आएको रहेछ। एकछिन त टाउकोमा हात राखेर अलमल्लमा परेँ। पहिला त टिक लगाएँ आफूले आएको प्रश्नहरूमा। टिक लगाउँदा सबै प्रश्नको उत्तर आएको रहेछ, तर जब लेख्न सुरु गरेँ तब थाहा पाएँ आफूलाई त सब प्रश्नको उत्तरको एक दुई लाइन मात्र थाहा रहेछ। खैर त्यही पनि लेख्दै गएँ। पछि केही नपाएर जेपिटी कुराहरू पनि थपिदिएँ र कक्षामा यताउताबाट कसैले अरूलाई चिट फालेको देखे कि फुत्त कुदेर चिट लिन्थेँ र भाइ एकछिनमा लेख्छु अनि दिन्छु भनेर फर्काउँथेँ। परीक्षाको अन्तिम घन्टी हुँदा जब सोचेँ अब आफूलाई केही आउँदैन, त्यो बेला मार्क गिन्ती गर्न थालेँ। गिन्ती गर्दै जाँदा 40% पक्कै आउँछ भन्ने विश्वास भयो र म पास भइहाल्छु भन्ने कुरैले म एकदमै खुसी थिएँ। त्यस्तै एक एक गरी सबै विषयको परीक्षा सकिँदै गयो। एक दिन त अति नै भयो। प्रश्न पेपर हेरेर म यसै चिन्तित थिएँ, किनकि ती प्रश्नहरूबाट मलाई एउटाको नि उत्तर आउँदैन थियो। त्यसैले डेस्कमा यसै पेपरलाई खुल्ला गरी छोडिदिएको थिएँ। अचानक गाडा आयो र एउटी केटी पछाडिबाट मेरो पेपरतिर च्याउँदै गरेको हेरेर खुसुक्क हान्नुभयो, भाइ पेपर लुकाएर राख, पछाडिबाट हेर्दैछ। मलाई त जम्मै दाँत देखाएर हाँस्न मन लाग्यो, तर जबरजस्ती हाँसो थामेर बसेँ। परीक्षा सकेको उपलक्ष्यमा जम्मै साथीहरू मिलेर पार्टी गर्ने योजना बनाए। राति 8 बजेतिर हङ्ग्री बाइट रेस्टुरेन्टतिर जम्मा 4 जना साथी गए, राजन, रमेश, रोहित र म आशिक। सुरुमा रमेशले जान्न मसँग पैसा छैन भनेको थियो, तर पैसाको चिन्ता के गर्छस् भनेर हामी 3 जना साथीले बल गरेर उसलाई ल्यायौँ। भन्न त मैले पनि भनेको थिएँ उसलाई, तर आफूसँग पनि पैसा कहाँ थियो र, त्यसैले एकछिन त सुकसुकाएँ। तर पछि सोचेँ राजन र रोहितसँग होला नि, अनि ढुक्क भएँ। Chowmein, momo, Manchurian, beer, Coke, soda एक एक गरी टेबलमा आउँदै गयो। यता हामी साथीहरू सबजना जङ्गली पारामा एकअर्काका हातबाट पनि खोसेर खाँदै गयौँ। अन्तिम प्लेट जब बाँकी थियो म भने उठेँ, किनकि डर पनि लागेको थियो पछि यिनीहरूले मलाई बिल तिर्न लगाउने त होइन।
एकछिन बाथरुम गएर आउँछु है भनेर म उठेँ। प्रतिक्रियामा उनीहरूले केही जवाफ दिएनन्। अझ कुकुर बिरालो जस्तै खानेकुरामा लागि परे। म चुपचाप बाथरुमको बहाना गरेर बिस्तारै उनीहरूले थाहा नपाउने गरी रेस्टुरेन्टबाट बाहिर निस्केँ अनि बाटोतिर लागेँ। एकछिनपछि राजन र रोहित पनि आए, मुसु मुसु हाँस्दै। के भयो, किन हाँसेको तिमीहरू? मैले सोधेँ। उनीहरूले केही बोलेनन्, अझै आफ्नो हाँसोलाई बढावा दिँदै गए। मैले बुझिसकेँ केही त गडबड पक्कै भएको हुँदो। अनि यसो सोचेँ, रमेश त रहेनछ। सोधेँ, रमेश खोइ? रेस्टुरेन्टमै छ, राजनले भन्यो। वाट? अनि तिमीहरूले बिल तिर्यौ? मैले सोधेँ। रोहितले जम्मै दाँत देखाएर हाँस्दै भन्यो, छैन। मलाई पनि हाँसो उठ्यो, म पनि हाँसेँ। अब के भयो होला बिचरा रमेशलाई? उसले पहिले पैसा छैन भनेको थियो, अब कसरी तिर्ने होला त उसले? मैले तिनीहरूलाई सोधेँ। हामीलाई के थाहा, राजनले भन्यो। साला फोकटको खाना आइहाल्छ, अब थाहा पाउनेछ उसले। फोकटको खाना कति महँगो हुँदो रहेछ। साथी जति आपतमा रहन् एकछिन त हामीलाई मजा लाग्छ, किनकि साथीलाई आपतमा पार्नु नै हाम्रो मुख्य लक्ष्य हुन्छ। पछि जे जस्तो भए पनि त्यो बेला छुट्टै रमाइलो लाग्छ। सबैको हाँसो शान्त भएपछि रमेशको बारेमा चिन्ता लाग्यो अनि पुनः फर्केर रेस्टुरेन्टतिर गएँ। तर बाटैमा रमेश भेटियो। हामीलाई देख्ने बित्तिकै गाली गर्न थाल्यो, साले खातेहरू, पहिले आफै जबरजस्ती ल्याउने अनि बिल तिर्ने बेलामा मलाई एक्लै छोडेर भाग्ने। उसले गाली गरेकोमा हामीलाई वास्ता थिएन, किनकि साथी साथीमा त्यस्ता गालीहरू स्वाभाविक हुन्छ। वास्ता त मलाई त्यो कुराको थियो कि उसले बिल नतिरे कसरी यता आउन सक्यो होला। त्यसैले सोधिहालेँ, ओए तैँले बिल तिरिस्? तैँले नतिर्दा मलाई तिर्नु पर्दैन, झर्किँदै उसले भन्यो। यता हामी तिनैजना आश्चर्यचकित भई उसलाई हेरिरह्यौँ। उसँग पैसा नभए पनि कसरी तिर्यो आफै सोच्न थालेँ। सायद मनलाई थाम्न नसकेर होला। रोहितले सोध्यो रमेशलाई, पैसा कहाँबाट ल्याइस्? तेरो बाउले दिएको थियो, अझ कडा आवाजमा भन्यो रमेशले। हामीलाई थाहा थियो ऊ अहिले सन्केको छ, त्यसैले उसलाई अझ कोट्याएर उसको भेजा गरम गर्नु हाम्रो मूर्खता हुन्थ्यो। त्यसैले सबजना मौन भई एकछिन उसैलाई हेरिरह्यौँ। केही बेरपछि ऊ आफै हाँस्दै भाग्न थाल्यो। हामी भने टुवा परेर हेरिरह्यौँ। के भएको, किन एक्लै पागल जस्तै गरेर भाग्यो होला? पछाडितिर हेर्दा केही मान्छे लखेटिरहेका थिए, त्यसैले हामी पनि भाग्न थाल्यौँ। यद्यपि हामी पुरै बेखबर थियौँ के का लागि हामी भाग्दैछौँ। बस रमेशको पछि पछि भागिरह्यौँ। जब पछाडिका मान्छेहरू लखेट्न छोडिसकेको थाहा पाएँ, त्यहीँ रोकेर थकान मेटेँ। यसै दौडिँदा दौडिँदै श्वास नै फुल्न थालेको थियो। सायद उनीहरूले अझ केही बेर लखेटेको भए भुइँमै ढल्थ्यो होला। थाहा छ तिनीहरू को थियो? रमेशले आफै सोध्यो। को? हामी तिनैजनाको मुखबाट एकैचोटि निस्क्यो, ती रेस्टुरेन्टका मान्छेहरू। रमेशले हाँस्दै भन्यो। वाट? हामीले छक्क परेर सोध्यौँ। हो, जब तिमीहरूले मलाई छोडेर गयो, वेटरले बिल लिएर म कहाँ आयो? म आफै छक्क परेको थिएँ। साला, मसँग आफै पैसा छैन, कहाँबाट बिल तिरौँ म? अनि एटिएममा गएको छ मेरो साथीहरू, एकछिनमै आउँछ अनि तिरौँला भनी तिमीहरूलाई पर्खिरहेँ। तर पछि तिमीहरू नआउँदा मलाई क्या टेन्सन लागेको थियो। पछि केही आइडिया फुर्यो अनि मोबाइल निकालेर तिमीहरूलाई फोन गरेको नाटक गरेँ र वेटरलाई भने, भाइ मेरो साथीहरू बाहिर उभिरहेछ, आउसँगै बाहिर पैसा लिएर फर्किनु तिमी। वेटरले मेरो कुरा मान्यो अनि सँगै बाहिर आयो, तर बाहिर त कोही थिएन। खै त तपाईँका साथीहरू? वेटरले सोध्यो। ऊ तिम्रो पछाडि हेर त, त्यहाँ छ भनेर उसलाई आंशिक मोड्न लगाएँ र जब ऊ पछाडि मोड्यो म फुत्त कुदेर त्यहाँबाट भागेँ। रमेशले हाँस्दै भन्दै गयो। हामी पनि नहाँसिरहन सकेनौँ। ती मोमेन्ट हाम्रो जिन्दगीको बेस्ट मेमोरीमा सामेल भयो। यो कुरा जिन्दगीभर बिर्सन सक्दैनथेँ र अचेल याद आइरहन्छ। केही दिनपछि राति 8 बजे यसै खाटमा पल्टेको थिएँ। फोन आयो घरबाट, उठाएँ। बाबाले गर्नुभएको रहेछ। समाचार आदान प्रदानपछि उहाँले आमा बिरामी भएको खबर सुनाउनु भयो। म निकै आत्तिएँ। के भयो आमालाई? मैले सोधेँ। थाहा छैन, अहिले अस्पतालमा छु, त आएपछि आफै थाहा पाउँछस्, बाबाले भन्नुभयो। यति राति आउँ म? मैले सोधेँ। हेर, कुनै गाडी छ भने अहिले आइज, नत्र छोड्दै भोलि आउँदा पनि हुन्छ, बाबाले भन्नुभयो। फोन काटेर गाडी खोज्न थालेँ। त्यो दिन विराटनगर बन्द थियो, कतै कुनै गाडी गुडेको देखिन बाटोमा। अब कसरी जाउँ, समस्यामा परेँ। हेरे कुनै साधन थिएन। अन्तिम विकल्प भनेको साइकल मात्र थियो। केही नसुझेर त्यसैमा जाने निधो गरेँ।
निस्केँ। बाटोभरि यसै आमाको चिन्ताले पिरोलिरह्यो। मेरो घर थियो विराटनगरबाट करिब 15 किलोमिटर टाढा भएको गाउँमा। विराटनगरमा रहन्जेल त ठिकै थियो, तर जब सहरबाट बाहिर निस्केँ चारैतिर अन्ध्यारो देखियो। साइकलको टर्च बाली काम चलाउँदै थिएँ। यता आकाशमा पनि ठुलै वर्षा हुने सङ्केत देखाउँदै थियो। घरि बिजुली चम्किन्थ्यो त घरि सिमसिमे पानी पर्थ्यो। जब एक दुई पानीका थोपा मेरो शरीरमा पर्थ्यो, म यसै आत्तिएर साइकलको वेग अझ बढाउँथेँ र साइकल सुइँ गरेर 50को स्पिडमा भाग्थ्यो। करिब 5 किलोमिटर पार गरेँ होला मैले। अचानक विशाल हावाहुरी चल्न सुरु भयो, त्यो पनि मेरो विपरीत दिशाबाट। साइकलको प्याडलमा जति जोड लगाउँदा पनि साइकललाई अगाडि बढाउन म असमर्थ हुँदै गएँ। नभनिकन स्याहारेर पानी पर्न थाल्यो। पानीका ठुला ठुला थोपा खस्दा मेरो शरीरमा ढुङ्गा हानेको झैँ आभास हुन्थ्यो। आमाको चिन्ता प्लस ती वर्षाको चिन्ताले अझ सतायो। त्योभन्दा नि टेन्सन त्यस्तो अँध्यारोमा अब जाउँ त म कहाँ जाउँ? त्यहाँ छेउछाउमा कुनै पनि घर नि देखिनँ। मन यसै उदेक भएर आयो। अब के गर्ने होला, कसो गर्ने होला? मनभरि ती प्रश्नहरूले मलाई झन् व्याकुल व्याकुल बनायो। ओर्ले साइकलबाट अनि पैदल पैदल साइकललाई गुडाउन थालेँ। पानी परेर पहिला नै मेरो सारा कपडा भिजिसकेको थियो। त्यसमा पनि स्वयं स्वयं चिसो हावा चलेर मेरो शरीरलाई चिस्याउन थाल्यो। त्यही पनि निरन्तर लागिरहेँ, खोजिरहेँ, कतै कुनै ओत पाइन्छ कि आसमा भड्किरहेँ। सडक पनि कच्ची, कतिपटक भुइँमा लड्ने लागेथेँ, तर बाल बाल बचेँ। जति मेरो शरीरमा पानी पर्थ्यो त्योभन्दा दोब्बर मेरो शरीरबाट पसिना निस्कँदै थियो। भनिन्छ गर्मीले पसिना बग्छ अरे, तर त्यो बेला मलाई चिसो लागेर पसिना बगिरहेको थियो। ती अवस्थामा मलाई एक्लै हिँड्न गाह्रो भएको थियो, तैपनि साथसाथै साइकललाई गुडाउँदै थिएँ। परिस्थिति साला एकैचोटि सब समस्या थुपारेर राखिदियो। अँध्यारो बाटो सुनसान, कोही कतै नजर आएन। कतै कुनै रूप देखियो कि भूत हो कि भनेर डर लागेर आउँथ्यो। करिब 10 मिनटपछि एउटा जङ्गल जस्तो देखियो। धेरै ठुलो ठाउँलाई त ओगट्ने थिएन, तैपनि मलाई त्यो बेला कुनै राष्ट्रिय निकुञ्जभन्दा कम लागेन। भित्र छिरेँ। जब डरले म काम्न थालेँ, शरीरका रौँहरू उभिसकेका थिए भने मेरो बाँच्ने आश सबै मर्न लागेको थियो। हो, मेरो आत्मविश्वास टुट्न लागेको थियो। बिस्तारै बिस्तारै म भित्रैबाट कमजोर हुन थालेँ। मस्तिष्क र मुटु सब निकम्मा हुन थाल्यो। अचानक बिजुली चम्केर एउटा घर जस्तो ठाउँमा गएर गायब भयो। जब मैले घर देखेँ, भित्रैबाट खुसी भएँ। मेरो आत्मबल बढ्यो, शरीरभित्र ऊर्जा आयो। मैले समातेका साइकल र मेरो वेग नि बढ्दै गयो। 10 मिनटमै मैले जङ्गल पार गरिसकेँ, तर ती घरसम्म जान मलाई 15 मिनट जति लाग्यो। घर अलि ठुलै थियो, इँटाको। त्यसको छेउछाउमा अरू कुनै घर देखिएन, मात्र वरिपरि बगैँचामा ससाना टुक्रा थियो। बाहिर काठको गेट लगाएको थियो। मैले त्यहीँ साइकल पार्किङ गरेर भित्र छिरेँ। भित्र छिर्दा अलि पानी लागेथ्यो, त्यसलाई पार गर्दै कोठा अगाडि गएँ। त्यसै त पहिला नै भिजिसकेथेँ, ती पानी केही थिएन। सुरुमा त अलि डर लाग्यो। एउटा अनौठो ठाउँमा आएर अपरिचितको घरको ढोका खटखटाउँदा के सोच्लान् उनीहरूले मेरो बारेमा, त्यो पनि यति राति। तर रिस्क नलिई म बाहिर थरथर कामेर मर्छु होला। यसै त शरीरको तापक्रम कम भइसकेको थियो। यदि चाँडो न्यानो पारिन भने मेरो काम तमाम हुने पक्का थियो। ढकढकाएँ ढोका, तर मरिगए कसैले खोलेनन्। लगातार ढकढकाइरहेँ, तर पनि कसैले ढोका खोल्ला जस्तो लागेन। मन अझै व्याकुल भयो, चिस्याहट अझ बढ्दै गयो, तैपनि ढोका ढकढकाइरहेँ। पछि थाहा पाएँ ढोका त खुल्लै रहेछ। हल्का खुसी हुँदै भित्र छिरेँ। भित्र अन्ध्यारो थियो, सायद बत्ती गएको हुनुपर्छ। बडो सावधानीपूर्वक पाइला चाल्दै थिएँ। 4-5 पाइला चालिसकेपछि अचानक मेरो खुट्टा एउटा कुर्सीमा गएर ठोक्यो अनि झ्याम्मै भुइँमा झऱ्यो। म डरले अझै थरथर काम्न थालेँ। अब के हुने होला? कहीँ यो घरको मालिकले मलाई चोर सम्झी कुट्ने त होइन। म फेरि त्यहाँबाट बाहिर निस्कन थालेँ। अचानक को हो भन्ने केटीको स्वर प्रकट भयो। म टक्क अडिएँ अनि आंशिक मोड्दा एउटी केटी देखियो। हातमा मैनबत्ती लिएर उभिएकी थिए। अनुहार प्रष्ट रूपले देखिन, तर राम्ररी नै छेझैँ महसुस भयो। मैले आफ्नो नाम ठेगाना त्यहाँ आउनुको बाध्यता उद्देश्य खुल्ला रूपमा सुनाएँ उनलाई। एकछिन मौन रहिन् उनी। सायद मेरो थरथराएको आवाज उनलाई एकछिन सोच्न बाध्य बनाएको हुनुपर्छ। मेरो अवस्था देखेर माया लागेको हुँदो।
भित्र आउन भनी उसले मलाई। म भित्रैबाट खुसी भएँ र उसलाई धन्यवाद भनी उसको पछि पछि लागेँ। उसले मलाई एउटा कोठातिर लगी र केही कपडा दिई। मैले कपडा उठाएँ। उसले मलाई बाथरुम देखाइदिई। म उतै लागेँ अनि एकछिनपछि म बाथरुमबाट नुहाएर फ्रेस भई बाहिर आएँ। नुहाउने बेलामा पनि सोचिरहेँ त्यही केटीको बारेमा, कति सिम्पल रहेछ हौ, एउटा अन्जान मान्छेलाई यसरी घरमा भित्राई आदर गरी कपडा दिई। मानौ म उसको लागि कैयौँ वर्षदेखि परिचित छु। मैले सोचेको पनि थिएन कोही कोही मान्छे यस्तो पनि हुन्छ भनेर। मलाई त खुबै मन परियो। नत्र आजकल त भलाइको जमाना नै छैन। मान्छेहरू आफूले चिनेको मान्छेलाई घरमा भित्र्याउन एकछिन अलमलमा पर्छन्। म त अपरिचित थिएँ। सायद उसको मन नै लास्टै कोमल रहेछ। खुसी लाग्यो। खाना खानुभयो? म फ्रेस भएर आएपछि उसले सोधी। म त केही बोल्नै सकिनँ। मलाई त मात्र वर्षाबाट जोगिने ओत चाहेको थियो। ऊ त लोकाचारी पो देखाउन थाली। मैले एकछिन उसलाई हेरिरहेँ। मैले केही नबोलेको देख्दा ऊ आफै बोली, ल आउनुहोस्, त्यहाँ टेबलमा राखिदिएको छु। म लुरु लुरु उसको पछि लागेँ। उसँग जाँदा एउटा डाइनिङ हल जस्तो बनाएको कोठामा पुगेँ। ऊ एउटा कुर्सीमा बसेर मलाई बस्न आग्रह गरी। म बिस्तारै कुर्सीमा बसेँ। आफूले गर्दा कुर्सी टुट्ला भन्ने कुरामा सचेत पनि भएँ। भात, रोटी र तरकारी एउटा थालमा राखी मेरो अगाडि सारिदिए उसले। मलाई त लाजले कतै लुकुँ जस्तो लाग्यो। आजसम्म कुनै केटीले मलाई यसरी लोकाचारी देखाएकी थिएनन्। उसकै अनुहारतिर एकछिन टोलाइरहेँ। मैले नखाएको चाल पाउँदा उसले भने, मैले अघि नै खाइसकेँ, हजुरले खाँदा हुन्छ। मलाई पनि भोक लागेको थियो। खाना खान सुरु गरेँ मैले। कतै मुखबाट केही झर्ला कि भन्ने डरले सतर्क भई खाइरहेँ। जीवनमा पहिलोपटक यति सावधानीपूर्वक खाइरहेको थिएँ। मानव मलाई हेर्न बेहुलीपट्टिका मान्छेहरू आएका रहेछन्, जसको अगाडि केही गडबड हुँदा मलाई रिजेक्ट गर्छन् होला। किन नबोल्नु भएको? मैले नबोलेको चाल पाउँदा उसैले सोधी। हँ हँ, निकै आत्तिएको स्वर निस्क्यो मेरो मुखबाट। के भयो? उनले फेरि सोधिन्। घरमा अरू कोही छैन? मुखबाट यसै फुत्कियो। हो, जबदेखि त्यो घरभित्र छिरे मलाई केही अनौठो जस्तो लाग्यो। अनौठो ठाउँमा घर, छेउछाउमा केही नभएको र यति ठुलो घरमा नि ती एउटी केटी बाहेक अरू कोही देखिनँ। मलाई त्यही कुराले सताइरहेको थियो। केही त पक्कै गडबड भएको हुनुपर्छ। बा आमा बाहिर जानुभएको छ, उसले भने। केही दिनपछि मेरो परीक्षा छ, त्यही भएर मलाई जान दिनु भएन। बल्ल ढुक्क भएँ। अनि कतिमा पढ्नुहुन्छ र? मैले सोधेँ। 11मा, उसले भने। ए सरी है, मैले त तपाईँको नाम सोध्नै बिर्सेँ। साँच्चै तपाईँको नाम के रे? ऊ हल्का हाँसी। मलाई उसको हाँसो मन पर्यो। हाँस्दै परी भनी उसले। साँच्चै तपाईँ परी हुनुहुन्छ र? मैले सोधेँ। होइन हौ, मेरो नाम परी हो भनेको के? उनले फेरि हाँस्दै भनिन्। राम्रो लाग्यो, मैले भने। के? उनले सोधिन्। तपाईँको नाम? मैले भने। उसले केही दाँत देखाएर जोडले हाँसी। तपाईँलाई एक्लै बस्दा डर लाग्दैन र? मैले सोधेँ। तर मेरो प्रश्न सुनेपछि उसको हाँसो एकाएक शान्त भयो। पछि पछुतो लाग्यो। सायद मैले त्यो प्रश्न नसोध्नु पर्ने थियो होला कि। उसले उत्तर नदिएको भए हुन्थ्यो जस्तो लागेको थियो, तर दिइन्। यस्तो अवस्थामा के गर्नु पर्थ्यो र मलाई थाहा छैन। तर न त म आमा बाबासँग जान सक्थेँ, न त अन्त कतै। त्यसैले र मलाई डर एक्लै बस्नबाट होइन, आकाशमा बादल गर्जेको आवाजबाट लाग्छ। त्यसैले मैले इयरफोन लगाएर बसेकी थिएँ। सायद त्यही भएर होला तापनि ढोका ढकढक्याउँदा मैले थाहा पाउन सकिनँ। ए, रहस्य त यो पो रहेछ। म बेकारमा यति विधि जेपिटी सोचिरहेको थिएँ। खाना खाइसकेपछि एकैछिन उसैसँग बसेँ। उसैको कोठामा र उसकै फ्यामिली कलेजकै बारेमा कुराकानी गरिरहेँ। अचानक जोडले बादल गर्जेको आवाज सुनियो। ऊ डराएर झ्याप्पै मेरो अङ्गालोमा टाँसी। यता मलाई बिजुलीको झड्का लागे झैँ भयो। करिब 440 भोल्टको। आङ सिरिङ्ग भयो। ऊ भने एकछिनमै छुट्टी र लाज मान्दै सरी भनी। म के बोलौँ केही पनि सुझेन र अन्तिममा ल अब सुत्नु पर्ला भनेर उसँग बिदा मागेँ। म उसको खाटबाट उठेँ, ऊ पनि उठी र मलाई ढोकासम्म छोड्न आए। म ढोकाबाट निस्कनै लागेको थिएँ। अचानक फेरि बादल गर्जियो र ऊ फेरि डराएर मेरो अङ्गालोमा जोरले टाँसी। म त छक्क परेँ। तर योपल्ट पहिलाको जस्तो केही फिल भएन, नर्मल महसुस भयो। मात्र उसले आफ्नो हातले मेरो शरीरमा जोडले समातेकी थिए र एकछिनपछि छुट्टी। ऊ निकै आत्तिएको देखि केही बोल्न चाहन्थे, तर आवाज उसको मुखबाट निस्किरहेको थिएन।
के भयो? मैले सोधेँ। एकछिन त ऊ मौन रही, पछि आफै भनी, प्लिज तपाईँ मेरो कोठामा सुत्दिनुहोस् न, मलाई बादल गर्जेको आवाजबाट क्या डर लाग्छ। निकै थरथराएको आवाजमा एक एक शब्द रुकेर भन्दै थिए। सुरुमा त मलाई कस्तो कस्तो महसुस भयो, एउटी केटीले मलाई आफै आफ्नो कोठामा सुत्न भन्दै थिए। एकछिन आफैलाई पत्याउन सकिनँ कि यो साँच्चै हो। आफ्नो मनलाई सोधेँ, तर मनले पनि भन्यो होइन, सपना रहेछ। अब त के थियो र, हस् जान्छु मनमा नै भने। मैले एकछिनसम्म नबोलेको हेर्दा उसले फेरि सोधी, के भयो? मैले पनि हुन्छ भने। आखिर के नै थियो, सपना छ भने टेन्सन लिनै पर्दैन थियो, तर यदि विपना छ भने मेरो किन बिग्रने होला थियो र। मैले हुन्छ भन्दै उसको कोठामा सुत्न तयार भएँ। एउटा च्यादर, सिरानी र सिरक लिएर म भुइँमै ओछ्याएँ। ऊ भने खाटमै थिए। मैले उसलाई गुड नाइट भनी निदाउन थालेँ। आधा घन्टापछि कोही थरथर कापेर मामु मामु भन्दै गरेको आवाज सुनियो। को होला यति राति? म डराएँ। यसो सिरक मुनिबाट निस्केर हेर्दा परी पो थिए, जो बादलको आवाज सुन्ने बित्तिकै जोडले डराउँथे र रुन खोज्थे। राति 1 बजेसम्म न त ऊ सुती न त मलाई सुत्न दिए। मलाई त यसै टेन्सन लागेर आयो, आँखा पोल्न थाल्यो, ऊप्रति अझ माया लागेर आयो। अब के गर्ने होला बिचरालाई, कसरी सम्झाउँ उसलाई? म उठेर उसको खाटमा बसेँ अनि किन रुनु भएको मैले सोधेँ। उसले मेरो हात समातेर रुँदै भने, प्लिज तपाईँ मसँग मेरो खाटमा सुत्नुहोस् न। उफ, मलाई दिक्क लाग्यो। सोचेँ कि उसलाई यस्तो भन्दा हल्का पनि लाज लागेन होला, केटा मान्छे भएर नि मलाई लाज लाग्यो। कसरी सुतौँ उसँग? केही बेर त आनाकानी गरेँ, तर पनि ऊ मानिन। पछि सोचेँ बाध्यता नै यस्तै रहेछ, उसँगै सुत्नै पर्छ, नत्र ऊ मलाई रातभरि सुत्न दिन्न होला। अर्को कुरा, म अपरिचित मान्छेलाई उसले केही नसोची घरमा भित्राएकी छे भने के म उसको यो कुरा पनि मान्न सक्दिनँ? र अर्को कुरा, यसमा मेरो के नै बिग्रिन्छ होला र। खैर, माने उसको कुरा, सुते उसैसँग एउटै खाटमा, तर अनुहार एकअर्काको विपरीत दिशातिर गरेर। ऊ रुन बन्द गरी अलि शान्त भई र निदाउन थाली। म पनि निदाउने प्रयास गरेँ, तर अथक प्रयास बावजुद पनि निद्रा लाग्ने सम्भावना देखिनँ। मस्तिष्कभरि विभिन्न कुराहरू खेलिरहे, थुप्रै प्रश्नहरू मस्तिष्कमा अट्टेस मट्टेस भइरह्यो। पहिलो कुरो त मलाई पत्याउन पनि गाह्रो भएको थियो, के म साँच्चै केटीसँग सुतेको छु र? कोल्टे ऊतिर मस्त निद्रामा थियो। यतिकैमा बत्ती आयो र उसको अनुहारलाई प्रष्ट रूपले देख्न सफल भएँ। गोरी नै थियो, नाखली चुच्च परेको, थाइकट कपाल अनुहारभरि छरिएको। निदाएकोले उसको आँखा देख्न सकिनँ, तर उसको अमृतमय गुलाबी ओठले मलाई लोभ्याउन थाल्यो। उसको अनुहार झल्ल बलेको थियो, सायद बत्तीको प्रकाशले पनि होला। अनि मेरा आँखा उसको टिमिक्क तन्केको छातीतिर नै बढी केन्द्रित थिए। अचानक ऊ कोल्टे परी। उसले ओढेको सिरक भुइँमा झर्यो अनि उकुस मुकुस गर्न थाली। उसले लगाएको टी सर्ट माथि सरेर उसको नाइटो देखिन थाल्यो। मलाई त यसै डर लागेर आयो। मैले उसलाई हेरेको उसले चाल पाउँदा के भन्छ होली। डरले म फेरि विपरीत दिशातिर फर्केर निदाउने प्रयास गर्न थालेँ, तर निन्द्रा कहाँ लाग्नु र। मस्तिष्क मेरा मात्र उतिर आकर्षित थियो भने मनलाई पनि उसले एकैछिनमा चोरिसके। फेरि कोल्टे उसकै अनुहारतिर र आँखालाई उसको ओठमै केन्द्रित गरिरहेँ। हाय, क्या रसिलो रहेछ। बिस्तारै हातले छुन मन लाग्यो, तर डरले मलाई असमर्थ बनाइरह्यो। हेर्दा हेर्दै म लट्ठिन थालेँ उसको शरीरको सुगन्धमा र अचानक म भित्र केही भयो। म बिस्तारै आफ्नो ओठ उसको ओठको नजिक लान खोजेँ कि जोडले बादल गज्रियो। ऊ फेरि मेरो अङ्गालोमा टाँसे। उसको तातो श्वासलाई मैले आफ्नो श्वासमा महसुस गर्दै थिएँ। भित्र यसै उसको बैंसले मलाई पगाल्न थाल्यो। राखेँ एउटा खुट्टा उसको खुट्टामाथि। ऊ अझै मौन थिए, आँखा पनि बन्द नै थियो। उनले मलाई कहीँ कतै रोकिनन्। मेरो हिम्मत अझ बढ्यो। एउटा हात उसको गालामा राखेँ। अझै मौन रहियो अनि मैले आफ्नो ओठले उसको ओठलाई किस गरेँ। एक्कासी उसले आँखा खोली। सायद सुतेको नाटक गर्दै थिए। मलाई त डर लाग्यो। भित्र मुटुको ढुकढुकी बढ्यो, तर उसले केही भनिन। उसको आँखैभरि मादकता छाएको थियो। अब ऊ आफै मसँग टाँसेर आफ्नो ओठले मलाई मेरो तल्लो ओठमा किस गरी। हाय, क्या सफ्ट किस थियो त्यो। म त पुरै उत्तेजित भएर पुरै रफली तरिकाले किस गर्न थालेँ उसलाई। गाला, घाँटी, ओठ, निधार कतै बाँकी राखेन मेरा ओठले। एउटा हातले उसको हरेक अङ्गलाई स्पर्श गर्दै थियो त अर्को एउटा हात उसको छातीसँग न्यु खोज्न थाल्यो।
उसले अलि पीडा भएको आवाज निकाली। मलाई भने कुनै अर्कै संसारको यात्रा गरे झैँ महसुस भयो। बेग्लै मजाले छोयो। एकछिनपछि उसले आफै मेरो सर्टको टाँक खोल्न थाली र मैले पनि उसको टी-सर्ट निकालेँ अनि पूर्ण रूपले एकअर्कामा समाहित भएँ। पसिना पसिना भएको थियो हाम्रो शरीर। ऊ भने बीचबीचमा जोड जोडले आनन्दको चित्कार पनि लिँदै थिए। पहिलो पटक चरम आनन्द पाएको थियो जीवनमा, जसको आभास कुनै जोडीलाई मात्र हुन्छ। केही बेरको रमाइलोपछि ऊ मेरो छातीमा जोडले टाँसी र सिरक तानेर निदाई। बिहानको 4 बजेको हुँदो मेरो आँखा खोल्यो। आँखा खोल्दा ऊ मलाई यसरी समातिरहेकी थिए कि मानौ बाल्यकालमा आमा बाले कुनै मेलाबाट ल्याइदिएको खेलौना, जसलाई अरूले खोस्ला कि भन्ने भयले बच्चाहरूले आफूसित लुकाएर राखेका हुन्छन्। मलाई एकछिन आफू कहाँ छु भन्ने ठम्याउन पनि गाह्रो भयो। अनि गएरातीको घटना मेरो मस्तिष्कमा सिनेमाका दृश्य झैँ एकाएक गरी ओर्लिन थाले। उसको हात आफूबाट छुट्याएर फ्रेस हुन गएँ। बाथरुमबाट फ्रेस भएर आएँ पनि। ऊ अझै मस्त निन्द्रामा थिए। उसको अनुहारलाई हेरेँ। ऊ खुबै प्यारी लागि मलाई। सधैँभरि उहीसँग बसौँ झैँ लाग्यो। मेरो हरेक दिन हरेक रात उसैको लागि होस् र बाँकी यो संसारको कुनै मतलब नहोस्। त्यस्तो भइदिएको भए कति रमाइलो हुन्थ्यो है। मलाई त उसलाई आफ्नो जीवन नै सुम्पिदिउँ झैँ लाग्यो, कमसेकम त्यो पलमा। उसको खाटमा बसेँ र एउटा हात उसको गालामा राख्दै किस गरेँ उसको निधारमा, साथै गुड मर्निङ पनि भने। ऊ उकुस मुकुस गर्दै एउटा हातले मेरो हातलाई जोडले समाती अनि उसले ओढेको सिरक अलि तल झऱ्यो। यसो सिरकतिर ध्यान दिँदा रगतको टाटा देखियो। म निकै आत्तिएँ। यो रगत कहाँबाट आयो मनमनै सोच्न थालेँ अनि थाहा पाएँ सायद उसको पहिलोचोटि भएको हुनुपर्छ र पहिलोचोटिमा रगत बग्नु स्वाभाविक नै हुन्छ। सिरक तानेर उसलाई ओढाइदिएँ र बाई भनी जान खोजेँ। ऊ बाई सुन्ने बित्तिकै जुरुक्क उठी अनि मलाई पछाडिबाट जोरले समाती र आफ्नो ओठ मेरो अनुहारसम्म ल्याउँदै मेरो गालामा किस गरी र भनी, प्लिज नजाऊ न। हाय, उसको त्यो मासुम आवाज मलाई पनि नजाउँ झैँ लाग्यो। तर हिजो यहाँ आउनुको उद्देश्यलाई सम्झेँ। आमा बिरामी हुनुहुन्छ, म बेकारमा यहाँ टाइम पास गर्दैछु, मलाई त सक्दो चाँडो आमाको समीपमा जानुपर्छ, त्यसैले म जाने निधो गरेँ। तर ऊ भने धुरु धुरु रुन पो थाली। मलाई त ऊप्रति यसै माया लागेर आयो। उसलाई सम्झाएँ, तिमी चिन्ता नगर, म छिट्टै फर्केर आउँछु, सक्दो चाँडो, प्रमिस। अनि उसको आँसु पुछिदिएँ। ऊ अलि शान्त भई र रुन्चे स्वरमा भनी, पक्का नि? मैले पनि भने, पक्का। त्यसपछि उसले मलाई जाने अनुमति दिए। म कोठाबाट निस्कन खोज्दा आशिक भनेर उसले बोलाए। हजुर भनेर म उतिर मोडेँ। एकछिन यता आउन भनेर उसले मलाई आफ्नो नजिक बोलाई। गएँ उसको छेउमा। उसले मलाई अँगालो मार्दै मेरो हातमा केही राखिदिए। हातबाट निकालेर हेर्दा एउटा सिक्का थियो, धेरै वर्ष पुरानो। मैले छक्क परेर के हो यो भनेर सोधेँ। मेरो चिनो, जब यसलाई हेर्छौ तिमीलाई मेरो याद आउँछ, उसले भने। हाय, कति मायालु स्वरमा भनेकी थियो उसले। मेरो मन भावुक भएर आयो। एकै दिनमा कोही मलाई यति धेरै माया गर्छ मैले कहिले पनि सोचेको थिएन। मन हल्का भावुक भएर आयो, तर सक्दो थामेँ अनि कोठाबाट बाहिर निस्केँ। ऊ रोएको झैँ मलाई आभास भयो, तर मलाई फर्किन मन लागेन। निस्केँ उसको घरबाट। आकाश पुरै नखुलेकोले बाहिर अलिअलि अँध्यारो नै थियो। घर बाहिर अलिअलि पानी परेको थियो। पार गर्दै म आफ्नो साइकल नजिक गएँ अनि साइकलमा बसेर कुदाउन थालेँ। फर्केर पछाडि हेर्न मन लाग्यो तर सकिनँ, किनभने मस्तिष्क मेरो मन विरुद्ध थियो। बाटोभरि हिलो भएकोले साइकल अलि बिस्तारै कुदाउन विवश थिएँ। किन हो मलाई बाटोभरि उही नजर आउन थाली। मैले आफैलाई सोधेँ, के भएको मलाई यस्तो? प्रश्न गरेँ उसैलाई मनमा नै। आँखैमा बस्यौ दृश्य बनेर, मुटुमै बस्यौ धड्कन बनेर, के तिमीलाई अरू काम छैन र मेरो श्वासमै बस्यौ अक्सिजन बनेर। करिब 200 मिटर पार गरेको हुँदो अचानक मेरो साइकलले एउटा बुढो मान्छेलाई ठक्कर दियो। साला, परीको यादमा म यति धेरै हराएको रहेछु, अगाडि आउँदै गरेको बुढोलाई पनि देख्न सकिनँ। लड्यो साइकल भुइँमा, साथै म पनि लडेँ। खासै चोट त लागेन, तर त्यो बुढोलाई निकै चोट लागेछ कि क्या हो, बुढो झ्याम्मै लडेछ। उठ्न खोज्दा बुढोले सकिरहेका थिएनन्। नजिकै गएर बुढालाई उठाउने प्रयास गरेँ, तर बुढालाई उठाउन खोज्दा त बुढा उल्टै रिसको पोको बनेर मलाई कुट्न खोजिरहेको थियो।
हे भगवान, मार्यो यो केटाले मलाई बुढेसकालमा पनि नछाड्ने भयो। मोराको आँखा छैन कि क्या हो, साइकल देखेर पनि चलाउन सक्दैनस् भनेर बुढाले जोरले कराउन थाल्यो। बुढोको आवाज सुन्ने जति त्यहाँ वरिपरिका मान्छेहरू आत्तिएर हाम्रो नजिक आउन थाले। मलाई भने डरले मुटुको ढुकढुकी बढ्न थाल्यो। के गर्ने हो यिनीहरूले मलाई सोचेर थरथर काम्न थाले। गाली गरिरह्यो विभिन्न थरीका त्यो बुढोले। त्यही पनि उहाँको मन माया नसक्यारे त्यहाँ उपस्थित भएका सबैजनालाई भनिदियो। मान्छेहरूले मलाई घेरेर गाली गर्न थाले। कसैले भन्दै थिए यो केटोलाई कुट्नुपर्छ, कसैले भन्दै थियो होइन यो बुढालाई अस्पतालमा लानुपर्छ, औषधि खर्च बेहोर्न लाउनुपर्छ। यस्तै नाना थरीका कुराहरू गरिरहेका थिए। मेरो मन भने अझै व्याकुल भयो। मैले सबैसँग माफी माग्दा पनि कसैले मानेन। डरले आँसु झर्न खोज्यो तर सक्दो थामे। त्यस बीचको एउटा मान्छे अलि भलाद्मी नै देखिए। उहाँले अलि नरम भएर सोध्नुभयो, बाबु तिमी यो गाउँमा नयाँ हो? मैले टाउको हल्लाएर होमा हो मिलाएँ। अनि कहाँबाट आएको फेरि सोध्यो उसले। त्यसपछि मलाई लाग्यो म त्यहाँबाट जोगिन सक्छु। हिजो रातिदेखि अहिलेसम्मको हरेक घटनाक्रमहरू सुनाउँदै गएँ। मेरो कुरा सुन्ने मान्छेहरू थपिँदै गए। त्यहाँ ठुलो सङ्ख्यामा भिड लाग्यो। सबको अनुहारमा आश्चर्यका भाव देखा पर्यो। के भयो हो यिनीहरूलाई, मैले सोच्न सक्दिनथेँ। सबै कुरा सुनाइसकेपछि त्यही भला आदमी मान्छेले फेरि सोध्यो, तिमी हामीलाई पागल सम्झेका छौ? हामीलाई कथा सुनाएर मूर्ख बनाउने? कस्तो कथा? मैले कुनै कथा सुनाएको होइन, विश्वास गर्नुहोस् मलाई। यदि विश्वास लागेन भने आउनुहोस् मसँगै, म तपाईँ सबैलाई हिजो बसेको घर देखाइदिन्छु, मैले भने। ल जाउँ, त्यो मान्छेले भन्यो। म फेरि परीको घरतिर लागेँ, साथै ती सबै मान्छेहरूलाई पनि सँगै लिएर। मनमा नै सोच्दै थिएँ, किन अनविश्वास गरेका होलान् यिनीहरूले। खैर, त्यो त त्यहाँ पुगेपछि थाहा पाइहालिन्छ नि, मेरो कुरा सत्य हो कि झुटो। करिब 20 मिनट जतिमा म परीको घर पुगेँ। तर त्यहाँ हिजोभन्दा सब कुरा भिन्न थियो। म आश्चर्यचकित भएँ। मलाई केही सुझेन, आफूलाई विश्वास गर्न सकिनँ। हिजो इँटाको ठुलो घर अहिले आउँदा वर्षौँ पुरानो घर जस्तो देखियो। बाहिर किरा फट्याङ्ग्राहरू थिए। घरका पर्खालहरूमा ससाना झारपातहरू उम्रेका थिए। तालचा लागेथ्यो त्यही गेटमा जसलाई हिजो डढकाएर भित्र छिरेको थिएँ अनि म परीसँग भेटेथेँ। तर यो के, यहाँबाट मलाई गएको 2 घन्टा जति त भएको थियो। 2 घन्टामै यति धेरै परिवर्तन। सोच्दा सोच्दै मेरो मस्तिष्क नै घुम्यो। त्यहाँका वस्तुहरू घुमे जस्तो लाग्यो अनि म बेहोस भएँ। आँखा खोल्दा ती भलाद्मी मान्छे देखा पर्यो। म उठ्ने बित्तिकै उहाँलाई भने, प्लिज मेरो विश्वास गर्नुहोस्, अघि मैले भनेका सब कुरा सत्य हो, प्लिज, मैले बिन्ती गर्दै भने। उसले मलाई सम्झाउँदै भन्नुभयो, बाबु तिमीलाई थाहा छैन होला, यो घर करिब 100 वर्षदेखि खुलेको छैन। सुन्ने गर्थेँ त्यहाँ यो गाउँका मुखिया बस्नुहुन्थ्यो। ती मान्छेले यो गाउँका मान्छेलाई अन्न धन रोजगार सबै कुरा आपूर्ति गर्नुहुन्थ्यो। तर एक दिन अचानक उसको छोरीको मृत्यु पश्चात उहाँ सबैजना त्यो घर छोडेर अन्त कतै सर्नुभयो। त्यसपछि उनीहरू कहिले पनि फर्केनन् र आजसम्म कसैले त्यो घरलाई खोल्ने कोसिस गरेन। अब तिमी नै भन, 100 वर्ष नखोलेको घरमा तिमी गएको कसरी मानौ? सायद तिम्रो भ्रम हुनुपर्छ। ल चिन्ता नगर, अब तिमी घर जान सक्छौ। त्यो बुढो मान्छेलाई मैले औषधि गराइसकेँ। कसलाई पत्याउनु, उहाँलाई कि आफूलाई? मेरो मस्तिष्क नै पुरै निकम्मा भयो। टाउको दुख्न थाल्यो। सोचेँ बित्थामा टेन्सन लिनुभन्दा पछि सोचौँला यसको बारेमा। धन्यवाद अङ्कल भनी म त्यहाँबाट निस्केँ अनि पुनः साइकल कुदाएर आफ्नो घरतिर लागेँ। बाटोमा को गयो को आयो कता गए केही थाहा भएन, किनकि मेरो मन र मस्तिष्क उतै छुटेको थियो परीको घरमा। घर पुगेँ अनि पहिला अस्पताल गएँ। आमा बेडमा सुत्नु भएको थियो, बाबा पनि त्यहीँ हुनुहुन्थ्यो। सोधे बाबालाई अहिले कस्तो छ, के भन्यो डाक्टरले? बाबाले भन्नुभयो कमजोरीको कारण यस्तो भएको रे, घर लाँदा हुन्छ त? मैले सोधेँ। भोलि भन्नुभएको छ डाक्टरले, बाबाले भन्नुभयो। ए म यतै बस्छु, तपाईँ घर जानुहोस्, मैले भने। होइन, त सहरबाट भर्खरै आएको छस्, जा पहिला घर गएर फ्रेस हो अनि मन लागे आउनु, बाबाले भन्नुभयो। हस् बाबा, मैले भने। अनि हिजै आउँछु भन्दै थिइस् त, किन यति ढिलो, बाबाले सोध्नुभयो। मलाई भने सत्य कुरा भन्न मन लागेन। भने हिजो वर्षाको कारण साथीकोमा बस्नु परेको थियो, त्यही भएर ढिलो भयो। प्रतिक्रियामा बाबाले ए मात्र भन्नुभयो। फेरि घर फर्केँ। बाटोमा जाँदा गोजीमा केही छ जस्तो लाग्यो, बाहिर निकालेँ, सिक्का रहेछ। हिजो जुन परीले म जाने बेलामा दिएकी थिए, म छक्क परेँ, दोधारमा परेँ।
अब के म विश्वास गरौँ कि भ्रम मानौँ? घर पुगेर फ्रेस भएँ अनि खाना खान लागेँ, तर खानामा ठ्याप्पै रुचि थिएन। एक गाँस निलेर छोडिदिएँ, निदाएँ कोठामा गएर। उठेपछि समय हेर्दा साँझको 6 बजेको रहेछ। मतलब दिउँसो 1 बजे सुत्दा 5 घन्टा सुतेको रहेछु। ला, बिर्सेँ मैले त। मलाई त अस्पताल जानुपर्ने थियो। हतार हतारमा गएँ अस्पताल। आमालाई आजै लाने अनुमति दिनुभयो डाक्टरले। फर्के सबैजना घर। मलाई खाना खान मन लागेको थिएन, त्यसैले म सुत्नै खोजेँ र सुतेँ पनि। राति करिब 1 बजेतिर सपना देखेर म तर्सेँ। उठ्दाखेरि म त पुरै पसिना पसिना भएको रहेछु। प्यान्ट हेरेँ भिजेको रहेछ, मतलब नाइटफल। हातमा हेरेँ रगत निस्किरहेको थियो। अनि त्यो बेला थाहा पाएँ अस्ति राति सिरकमा लागेको रगत मेरै रहेछ। सपना पनि यति डराउँदो कि मेरो श्वास नै रोकेको झैँ भयो। सुतेको बेला मलाई कसैले बोलाएको झैँ लाग्यो। म आफै उठेर उसको पछि पछि लागेँ। उसले मलाई परीकै घरमा लगी, जहाँ हरेक कुराहरू अस्ति राति झैँ थियो। भित्र छिर्दा परी देखी मलाई कुरेर बसेकी थिए। मलाई देख्ने बित्तिकै ऊ एकदमै खुसी भई अनि कुदेर मलाई अँगालो मारी अनि मलाई लिएर त्यही कोठामा लगी जहाँ हामीले रोमान्स गरेका थियौँ। खाटमा फाली उसले मलाई अनि बिस्तारै बिस्तारै मेरो ओठ, गाला, घाँटी सबै अङ्गहरूमा किस गर्न थाली। म भने पुरै निष्क्रिय थिएँ। ऊ आफै आक्रामक बनेर मेरो सर्टको टाँक खोल्न थाली। म पुरै उत्तेजित भएको थिएँ र ऊ ममा पूर्ण रूपले समाहित भएकी थिए। त्यति बेलासम्म म अरू कसैको बसमा थिएँ, मतलब म ती कुराहरूबाट पुरै बेखबर थिएँ। जब होस आयो अनि थाहा पाएँ म अन्त कतै रहेछु, कैयौँ पुरानो घरमा। पछाडि फर्केर हेर्दा भूत जस्तो देखियो। सेतो साडी लगाएकी थिए, खुट्टा पनि उल्टै थियो, रातो आँखा नि ठुला ठुला। म त्यहाँबाट भाग्न थालेँ। ऊ मेरो पछि पछि आएर मलाई लहेर्दै थिए। भाग्दा भाग्दै म भुइँमा लडेँ। त्यतिन्जेल भूत मेरो छेउमा आइसकेको थियो। जब ऊ मलाई समाउन खोज्थे, म डरले हतपत गर्दै त्यहाँबाट उठेर भागेँ अनि म झसङ्ग ब्युझेँ। ब्युझिँदा थाहा पाएँ त्यो सपना रहेछ। तर मेरो मुटु ढुक ढुक गर्दै थियो। श्वास पनि लिन गाह्रो भएको थियो। बेडबाट उठेर एक बोतल पानी घट घट पिएँ अनि पुनः बेडमा लम्पसार परेँ। त्यसपछि म निदाउन खोज्दा निन्द्रा लागेन। आँखा बन्द गरे कि उही भूत आउँथ्यो र म तर्सेर फेरि बिउजन्थेँ। दायाँ कोल्टे गरी बायाँ कोल्टे रातभरि उकुस मुकुस गर्दै छटपटाइरहेँ। बिहान 6 बजेको हुँदो मलाई निन्द्रा लाग्यो अनि सुतेँ। करिब 10 बजेतिर फेरि आँखा खुल्यो, त्यो पनि बाबाले गाली गरेर बिउजाउनु भयो। म उठेर फ्रेस भएँ। त्यो दिन किन किन मलाई अलिअलि बिसन्चो जस्तो महसुस भयो। त्यसपछिका रातमा सधैँ म परीसँगको सपना देखेर तर्सन्थेँ। बिहान उठ्दा मेरो हातमा रगत निस्केको हुन्थ्यो र नाइटफलले मेरो प्यान्ट भिजेको हुन्थ्यो। म बिस्तारै बिस्तारै कमजोर हुँदै गएँ। थुप्रै अस्पतालमा गएर चेक गराएँ, तर कुनै त्यस्ता अस्पताल थिएन, औषधि थिएन जसले मलाई निको पार्न सकोस्। आमा बाबा पनि छोरालाई के भएको हो भनेर टेन्सन लिन थाल्नुभयो। सबले भन्नुहुन्थ्यो कि मेरो पछि कुनै आत्मा लागेको छ अरे। तर मैले उहाँहरूको कुरा मान्दिनथेँ, किनकि मलाई लाग्थ्यो यो संसारमा त्यस्ता भूत सुत केही हुँदैन, सब मान्छेहरूको भ्रम हुन्। तर यी भ्रमलाई कसरी हटाउँ? ए भगवान, कुनै उपाय बताऊ। म मनमा नै बिन्ती गर्थेँ। एक महिनापछि मेरो अनुमति बावजुद आमा बाबाले एउटा धामी झाँक्रीलाई बोलाउनु भयो। त्यो बेला म घरमै थिएँ। कुर्सीमा बसेर परीले दिएको सिक्कालाई घुमाउँदै हेर्दै थिएँ। आशिक यता आइज, बाबाले बोलाउनु भयो। के भो बाबा? म कुर्सीबाट उठेर सोधेँ। आइजिन पहिला, उहाँले भन्नुभयो। हस्, आइसके भनेर कोठाबाट बाहिर निस्केँ। बाबा आमासँग एउटा धामी कुर्सीमा बसेको देखियो। को हो? मैले बाबालाई सोधेँ। उहाँ एउटा ठुलो धामी हुनुहुन्छ, तँलाई चेक गराउनको लागि ल्याएको हौँ हामीले उहाँलाई, बाबाले भन्नुभयो। ह्या, कतिचोटि भनौँ तपाईँलाई, मलाई यी सब कुरामा विश्वास लाग्दैन भनेर, मैले दिगदारीको लवजमा भने। पहिले एकचोटि त चेक गर्न देऊ उहाँलाई, बाबाले अनुरोध गर्नुभयो। ह्या, चेक गराउनु छैन भनेर म त्यहाँबाट जान खोजेँ। तर अचानक बाबाले एक महिना अगाडि म परीको घरमा गएको कुरा भन्न थाल्नुभयो। म छक्क परेर सोधेँ, हजुरलाई कसरी थाहा भयो? हामीलाई सब थाहा छ बाबु, उहाँले भन्नुभयो। त्यसपछि म उहाँले भनेको अनुसार सब कुरा गर्दै गएँ। औँसीको रात थियो। म घरबाट एक्लै निस्केर फेरि परीको घरतिर लागेँ।
हल्का डर पनि लाग्दै थियो, तर पनि सास बटुलेर अगाडि बढिरहेँ। उसको घर पुग्दा म आश्चर्यचकित भएँ। त्यो पुरानो घर परिवर्तन भएर फेरि पहिलाको जस्तै भयो। जब म त्यहाँ पहिलोचोटि आएको थिएँ, सेम त्यस्तै। साइकल पार्किङ गरेर पहिलाकै ठाउँमा अनि मेन गेट खोलेर भित्र पसेँ। भित्रबाट डरले मेरो खुट्टा गरुङ्गो भएको थियो। एक एक पाइला चाल्नको लागि 1 मिनेट लगाउँदै थिएँ। बिस्तारै बिस्तारै म पुगेँ उसको घरको ढोका छेउमा। थरथर कापिरहेको थियो मेरो हात। हातमा बल लगाएर ढोका खटखटाउने प्रयास गरेँ, तर मैले ढोका छुँदा नै आफै ढोका खुल्न थाल्यो। म डरले पसिना पसिना भएँ। घरभित्रबाट केटीको आवाज सुनियो। बडो डरलाग्दो आवाजमा भन्दै थिए, आशिक, म तिम्रै प्रतीक्षा गर्दै थिएँ, किन यति ढिलो आएको? ती आवाज सुन्ने बित्तिकै म त्यहाँबाट फर्केर भाग्न थालेँ। तर अचानक के भयो मलाई, म आफैले थाहा पाउन सकिनँ। पुनः उसकै इसाराले फर्किएर उसकै छेउमा गएँ। उसले मेरो हात समाती फेरि त्यही कोठामा लगी जहाँ पहिलोपल्ट हामीले रोमान्स गरेका थियौँ। उसले मलाई बसाई त्यही खाटमा र आफ्नो ओठले मेरो घाँटी गर्दै मेरो गाला ओठमा किस गर्न थाली। म पुत्ला झैँ थिएँ उसको अगाडि। उसले जे गर्दा पनि चुपचाप हेरिरहेँ। ऊ पुरै लागिपरी मेरो शरीरमा आफ्नो हवस मेटाउन फाली मलाई बेडमा र मेरो माथि चढेर मेरो कपडा निकाल्न थाली। मेरो सर्ट खोलेर फालेपछि मलाई होस आयो। म हतपत उठेर त्यहाँबाट भागेँ, तर ऊ एउटी जङ्गली सिंह झैँ मलाई लखेट्न थाली। को हौ तिमी, किन मलाई यस्तो गरेको? मलाई माफ गरिदेऊ यदि मैले तिम्रो केही बिगारेको छु भने। I am sorry. मैले उसको अगाडि बिन्ती गरेँ, रोएँ, तर पनि उनी शान्त होला जस्तो मलाई लागेन। उसले सम्भोगको याचना गरी। त्यसपछि मैले उसको साथ दिएँ अनि सम्भोग गर्न थालेँ। सम्भोग गरिसकेपछि ऊ अलि शान्त भई। मैले फेरि सोधेँ, को हौ तिमी, भन मलाई। हेर मेरो आँखा, तिमी आफै थाहा पाउँछौ को हौ म र को हौ तिमी, उसले भनी। मैले उसको आँखामा हेरेँ। धेरै वर्ष अघिको कुरा हो। परीका बा त्यो गाउँका एउटा मुखिया थिए र उसकै घरमा मेरो बा काम गर्नुहुन्थ्यो। त्यो घरमा कैयौँ वर्षदेखि कुनै सन्तानको जन्म भएको थिएन। उसको बाबाले धेरै पूजापाठ गरे, थुप्रै अस्पतालमा जचाए, कैयौँ मन्दिर घुमे, तैपनि कुनै सन्तान जन्मेनन्। अन्तत उहाँले पुरै गाउँमै ठुलो पूजा गर्नुभयो र पुरै गाउँकै मान्छेलाई भोज खुवाउनु भयो। त्यस पश्चात उहाँको घरमा एउटी छोरीको जन्म भयो। उसैको नाम थियो परी। एउटै सन्तान भएकोले छोरीको हेरचाह पालन पोषणमा कुनै कमी राख्नु भएन उसको बाबा आमाले। त्यति बेला म 5 वर्षको थिएँ, जब परी 2 वर्षकी थिए। मेरा बा सधैँ उसको घरमा काम गर्न जानुहुन्थ्यो। त्यही लखर लखरमा एक दिन म पनि बासँग गएँ उसको घर। म उसको घर पुग्दा ऊ आँगनमा बसेर खेल्दै थिए एक्लै। मलाई खुबै प्यारी लाग्यो, त्यसैले म पनि उसँग खेल्न थालेँ। हामी खेल्ने बेलामा परीको बाले मलाई देख्नुभयो अनि मेरो बालाई सोध्नुभयो, को यो केटा? मेरो छोरा, मेरो बाले उत्तर दिनुभयो। ए, यत्रो ठुलो भइसक्यो, ल अबदेखि यसलाई यतै राखिदेऊ। मेरो छोरीलाई एउटा खेल्ने साथी पनि भेटिन्छ र तिम्रो छोरालाई पनि हामी नै हेरचाह गरिदिउँला, उहाँले मेरो बालाई आदेश दिनुभयो। त्यस दिनदेखि म र परीसँगै बस्न थाल्यौँ परीकै घरमा। हामी सँगै पढ्थ्यौँ, घरमा सँगै खेल्थ्यौँ। कहिलेकाहीँ हामी बीच ससानो झगडा पनि हुन्थ्यो। त्यस्तो बखतमा परीको बा आएर हाम्रो फैसला गरिदिनुहुन्थ्यो। यस्तै दिनहरू बित्दै गयो। म 10 वर्षको भएँ र ऊ 7 वर्षकी। एक दिन परी आफ्नो आमासँग अन्त कतै जाने भई। मलाई निकै नरमाइलो लाग्यो। म एकान्तमा बसेर खुबै रोएँ। उसले मलाई रोएको देखेर सोधी, किन रोएको? म चाँडै फर्किहाल्छु नि। मलाई उसँग बस्ने बानी भइसकेको थियो, त्यसैले ऊ एकछिन पनि टाढा बस्दा कैयौँ वर्ष बिते झैँ लाग्थ्यो मलाई। मैले भने, नजाऊ न मेरो लागि। उसले मलाई एउटा सिक्का दिई र भनी, तिमी चिन्ता नगर, जब तिमी यो सिक्कालाई हेर्छौ म तिमीसँगै हुन्छु। त्यसपछि मैले जाने अनुमति दिएँ र ऊ आफ्नो आमासँग बाहिर गई। अर्को दिन म आँगनमा बसेर त्यही सिक्कालाई हेरिरहेको थिएँ। उसले चिन्ह जो दिएकी थिए। मलाई उसको धेरै याद आउँदै थियो। अचानक उसको बाले मलाई देख्नुभयो त्यो सिक्कासँग खेलेको अनि मेरो नजिक आएर सोध्नुभयो, तैँले यो सिक्का कहाँबाट ल्याइस्? उसको बाले ठाडो बोलीमा सोध्नुभयो। म अवाक भएँ, यो सिक्कामा के छ र त्यस्तो किन रिसाएका होलान्? मेरो हातबाट सिक्का खोसेर मलाई चोर भन्नुभयो। मैले रुँदै भने, मैले चोरेको होइन। अनि कहाँबाट ल्याइस् भन्, उहाँले फेरि सोध्नुभयो।
मलाई परीले दिएको भन्न मन लागेन, त्यसैले म मौन बसेँ। मेरो बालाई बोलाएर उहाँले भन्नुभयो, लैजा तेरो छोरालाई, अबदेखि यसको छाया पनि नपरोस् यो घरमा। त्यसपछि म सधैँको लागि टाढा भएँ परी र त्यो घरबाट। जब बा घर फर्किनुहुन्थ्यो सधैँ म उहाँलाई सोध्थेँ, बा परी आई कि नै? तर उहाँले छैन भन्नुहुन्थ्यो। दैनिकी मेरो यस्तै क्रम चल्न थाल्यो। बा आउन साथ म त्यही प्रश्न सोध्थेँ, तर उहाँ सधैँ निराश भएर छैन भन्नुहुन्थ्यो। यस्तै गरी एक हप्तापछि मैले फेरि सोधेँ, तर यो पल्ट बाको आँखामा टिलपिल आँसु बग्न थाल्यो। बाको अवस्था देखेर म निकै चिन्तित भएर सोधेँ, बा के भयो? उहाँले मलाई अँगाल्दै भन्नुभयो, अब परी छैन छोरा। म पुरै आश्चर्यचकित भएर सोधेँ, अनि कहाँ गएको छ त? सबैलाई छोडेर भगवानको घर, उहाँले भन्नुभयो। म छक्क परेँ। हजारौँ फिट माथिबाट खसेको झैँ भएँ, जहाँबाट एकैपटकमा हजारौँ भर्ल्याङ खाए झैँ लाग्यो मलाई। होइन बा, परीले मलाई एक्लै छोडेर जान सक्दिनँ, कृपया त्यस्तो नभन्नु, मैले उहाँ उहाँ रुँदै भने। हिजै फर्केर आएकी थिए परी आफ्नो आमासँग। आउन साथ तँलाई यताउता खोज्न थाली, तर त नभेट्दा ऊ निकै आँती र मलाई मेरो नजिक आएर सोधी, काका आशिक खै? मैले तेरो बारेमा सबै सुनाएँ। प्रतिक्रियामा उसले भनी, होइन काका, आशिकले त्यो सिक्का चोरेको होइन, मैले आफै दिएको थिएँ। यति भन्दै ऊ माथिल्लो तलाबाट भर्याङ चढी। ओर्लिन खोज्दा ऊ भर्याङबाट लडी। लड्दा लड्दै उसको टाउकोमा निकै चोट लाग्यो र रगत बग्न थाल्यो। उसको बाआमालाई यसको बारेमा थाहा भयो र हिजै उसलाई सहरको अस्पतालमा उपचार गराउन लगेका थिए। तर आज बिहान उसको घर जाँदा थाहा पाएँ उसको स्वर्गवास भएछ। बाबाले एकै सासमा आँसु बगाउँदै एक एक गरी भन्नुभयो। मैले भने आँसु थाम्न सकिनँ, जोड जोडले रोएँ। परीको नाम लिएर चिच्याइ चिच्याइ रोएँ, सारा लाज पचाएर रोएँ। मेरो आँखा नै खोलासरी भएको हुँदो खुबै बेगमा आँसु बगिरह्यो। कमसेकम त्यो क्षणमा कुदेर भागे परीको घरतिर, तर त्यहाँ कोही थिएन। सुनसान थियो, सन्नाटा थियो। सायद सबजना परीलाई लिएर शमशान घाटमा दाह संस्कार गर्नको लागि गएको हुनुपर्छ। म फेरि कुदेर मसान घाटतिर लागेँ। त्यहाँ पुग्दा परीको दाह संस्कार भइसकेको थियो। म अझ बढी रोएँ, परीलाई सम्झेर रोएँ। अन्तिमपल्ट उसलाई देख्न नपाएकोले रोएँ। बिउजिँदा मेरो आँखाबाट टिलपिल आँसु बगिरहेका थिए। मलाई त ऊप्रति धेरै माया लागेर आयो। उसले भने, म मरे पनि मेरो आत्मा सधैँ तिम्रै प्रतीक्षामा बसिरह्यो। हेर, तिम्रो त अर्को जन्म भएको रहेछ, तर पनि म उही परी छु, आजसम्म तिम्रै पर्खाइमा बस्ने। ल जाउँ आशिक, तिमी पनि मसँगै हाम्रो आफ्नै संसारमा, जहाँ तिमी र म बाहेक अरू कोही हुने छैन। एकछिन त उसको कुरामा म पग्लिएँ, तर पछि आमा बाबा मेरो कलेजका साथीहरूलाई सम्झिँदा होइन म जाँदिनँ भन्न पुगेँ। ऊ भने रिसाउन थाली, मलाई जबरजस्ती तिमी जानै पर्छ भन्न थाली। म यसै तर्सेँ, किनकि ऊ भूत र ऊ जे पनि गर्न सक्थे। अचानक धामी आएको मैले चाल पाएँ। त्यसपछि खै त्यहाँ के के भयो मलाई थाहा भएन, किनकि त्यही क्षणमा बेहोस भएर भुइँमा ढलेको थिएँ। जब आँखा खोलेँ म आफ्नै घरमा थिएँ। मेरो आँखा अगाडि मेरो आमा बाबा हुनुहुन्थ्यो। एकछिन त सबैलाई बिर्सेको रहेछु। सोधेँ, तपाईँहरू को हुनुहुन्छ? त्यत्तिकैमा धामी आएर गएको रातको सबै कुरा सुनाउनु भयो। अनि मैले थाहा पाएँ आफ्नो परिचय र सबैलाई चिने। परीले मोक्ष पाइन्, धामीले भन्दै हुनुहुन्थ्यो। अब म पनि ठिक हुन्छु रे। सबले धामीलाई धन्यवाद दियौँ र उहाँ आफ्नो घरतिर फर्कनु भयो। मेरो हातमा हेरेँ, रगत निस्कन बन्द भएको रहेछ। गोजीमा केही छ जस्तो लाग्यो। निकालेर हेर्दा त्यही सिक्का थियो जुन उसले मलाई उसको सम्झना आउँछ भनेर दिएकी थिए हो रहेछ। जब जब म त्यो सिक्कालाई हेर्छु उसलाई धेरै सम्झने गर्छु। 2 महिनापछि म पूर्ण रूपले स्वस्थ भइसकेको थिएँ र यता मेरो बीएससीको रिजल्ट पनि प्रकाशित भयो। म सेकेन्ड डिभिजनमा पास भएछु। भित्रैबाट मनमा खुसी भएर आयो, किनकि मैले अपेक्षा पनि गरेको थिइनँ कि म पास हुन्छु भनेर। त्यस पश्चात म पढ्नको लागि काठमाडौँ फर्केँ। सेन्ट्रल इन्जिनियरिङ कलेज अफ काठमाडौँमा एडमिसन पाएँ। सुरुको दिन कलेजका प्राङ्गणमा केटाकेटी र ससाना झुन्ड बनाएर बसेका थिए। गएँ भित्र, अलि अनौठो लाग्यो, किनकि ती ठाउँमा म पहिलो पटक आएको थिएँ। सब अपरिचित, कोसँग बोल्नु, आफै कन्फ्युज भएँ। क्लास स्टार्ट हुनुमा केही टाइम बाँकी थियो। गएँ क्यान्टिनतिर। त्यहाँ पुग्दा मलाई केही परिचित जस्तो महसुस भयो। आँखाको हेराइबाट मस्तिष्कको निर्देशन थिएन त्यो, मुटुले भनेको थियो।
क्यान्टिनमा थुप्रै विद्यार्थीहरू टेबलमा बसेर खाना खानामा तल्लीन देखे। सब टेबल प्याक थियो। यसो पछाडि हेर्दा एउटा खाली रहेछ। एक प्लेट आलु पकौडा अर्डर गरेर म त्यो टेबल ओगटेर बसेँ एक्लै। बोरिङ फिल भइरहेको थियो। दायाँ बायाँ गरेर मेरा आँखा हरेकका टेबलतिर डुल्न थाल्यो। बढी केटीहरूकै टेबलमा केन्द्रित थियो। केटीहरू सब च्वाक जिन्स प्यान्ट टी सर्टमा थिए, पुरै एट्र्याक्टिभ, मनै लोभ्याउने। एकछिनपछि एउटी केटी आई मेरो टेबलमा कुर्सी लगाएर बसी। मैले उतिर फर्केर हेर्दा सक नै भएँ। एकछिन त यो साँचो हो कि झुटो पत्याउन नै गाह्रो भयो, किनकि ऊ सेम परी जस्तै थिए। परी नै हो भन्न पनि सक्थेँ, तर कन्फर्म गर्न बाँकी थियो उसको नाम थर सब कुरा। मेरो आँखा उसैलाई टोलाइरहे। ऊ भने असहज महसुस गरिरहेकी हुन्थ्यो। आँखा दायाँ बायाँ गरेर सिधा बसी। त्यत्तिकैमा टेबलमा दुई प्लेट आलु पकौडा आयो, एउटा मेरो लागि र अर्को उसको। वाउ, कस्तो कोइन्सिडेन्ट, हाम्रो डिस नै सेम रहेछ। मलाई भन्न मन लागेको थियो, तर त्यति भन्न सक्ने ममा आँट कहाँ थियो र। ऊ कपाकप पकौडा खान लागि, तर मेरो भोक पहिले नै मेटिसकेको थियो उसैलाई हेरेर। मैले उसलाई धेरै बेर टोलाएको चाल पाएर होला ऊ आधा प्लेट पकौडा मात्र खाई अनि आधा छोडेर गई। मलाई आफै नरमाइलो लाग्यो, सायद मैले त्यसरी नहेर्नु पर्ने थियो होला। पछुतो गरेँ मैले आफैसँग। क्लासको टाइम हुन लागेको थियो। म पैसा तिरेर लागेँ क्लासतिर, एक्लै लुरु लुरु। अघि आउने बेलामा मैले आफ्नो ब्याग क्लासमै राखेको थिएँ, तेस्रो बेन्चमा। क्लासमा फर्कने बेलामा हेरेँ, मेरो ब्यागको छेउमा एउटी केटी बसेकी थिए। हल्का खुसी लाग्यो, पहिलो दिन नै केटीसँग। Wow, I am so lucky. गएँ नजिकै, त्यहाँ गएर हेर्दा थाहा पाएँ ऊ त्यही केटी रहेछ जो मैले क्यान्टिनमा भेटेको थिएँ। म हल्का मुस्कुराउँदै बसेँ त्यही बेन्चमा। ऊ मलाई हेरी, तर उसले मेरो हाँसोको जवाब दिइन, बरु उठेर त्यहाँबाट अर्को बेन्चमा गएर बसी। बडो अनौठो लाग्यो। खैर, उसले मेरो हाँसोको जवाब नदिँदा त ठिकै थियो, तर ऊ बेन्चबाट उठेर जानु त नपर्ने। एकछिनपछि सर आउनुभयो। पहिलो दिन थियो, त्यसैले खासै त्यस्तो पढाइ भएन, मात्र सरहरूसँग परिचय साटासाट भयो अनि कलेज बिदा। अर्को दिन कलेज गएँ। क्लासमा कोही थिएन, मात्र ब्याग राखेको थिएँ। पहिला खोजेँ त्यही केटीको ब्याग अनि जानी जानी उसैको छेउमा बसेँ र क्यान्टिनतिर लागेँ। क्यान्टिनबाट फर्किँदा ऊ अर्को बेन्चमा सरेकी थिए। उसको कस्तो ढिड स्वभाव मलाई त झनै मन पर्यो र उसलाई म मन पराउनुको अर्को कारण ऊ परी थिए। उसले मलाई नचिने पनि मैले त उसलाई चिन्थेँ, त्यसैले म उसँग सम्बन्ध गाँस्न चाहन्थेँ, तर ऊ भने मलाई देखेर ईर्ष्या गर्थे, थाहा पाएँ उसको स्वभावबाट। तेस्रो दिन म अलि ढिलो नै कलेज गएँ ताकि ऊ बसेको बेन्चमा म डाइरेक्ट बस्न पाऊँ, र भयो पनि त्यही। ढिलो गएको थिएँ, तर यति ढिलो होला मैले सोचेको थिइनँ। म क्लासमा पुग्नुभन्दा पहिला नै क्लासमा सर पढाउँदै हुनुहुन्थ्यो। गएँ क्लासमा। अलि कस्तो कस्तो महसुस भयो। यता साथीहरू मलाई देखेर जोडले हाँस्न थाले, मात्र त्यो केटी बाहेक। पहिलो दिनको गल्ती थियो, त्यसैले सरले वार्निङ मात्र दिनुभयो। क्लासभित्र छिरेँ अनि त्यही केटीको छेउमा बसेँ। उसले केही प्रतिक्रिया दिइन, बस मौन बसी अनि सरको लेक्चरतिर ध्यान केन्द्रित गरी। थाहा पाएँ उसको नाम प्रिया रहेछ। जब सर बाहिर जानुभयो, क्लासका सब विद्यार्थीहरू पनि लहरे ताती चाहिँ बाहिर निस्कन थाले। त्यही मौका छोपी मैले उसको ब्यागको चेन खोलेर नोटबुक निकालेँ अनि थाहा पाएँ। हल्का डर पनि लागेकै थियो, कसैले देख्यो भने के भन्ने होला। खैर, कसैले देखेन र अरूले देखेको मैले पनि देखिनँ। हतार हतारमा चेन बन्द गरी बुक पढेको नाटक गर्न थालेँ। त्यत्तिकैमा सबजना फर्किन थाले। त्यस पश्चातका दिनहरू यस्तै बित्न थाल्यो। म सधैँ उसकै सिटमा बस्थेँ, तर उनले केही प्रतिवाद गर्दिनथिन्, तर ऊ मौन बसिदिन्थिन्, जुन मलाई पटक्कै मन पर्दैनथ्यो। एक दिन बडो हिम्मत जुटाएर मैले उसलाई हाई भनेको थिएँ, तर उनले मेरो कुरा सुनिन् कि सुनेनन् त्यो त मलाई थाहा भएन। बस मेरो हाईको रिप्लाई समेत दिएनन् उसले। पछि लाग्यो सायद उसले मेरो कुरा नसुनेकी हुनुपर्छ, किनकि मेरो हाईको भोल्युम नि थोरै थियो। अर्को दिन म क्लास आउन साथ उसलाई गुड मर्निङ भनेको थिएँ। प्रतिक्रिया उनले मतिर आफ्ना ठुला ठुला नजर फ्याँकिन्, मानौ म कुनै एलियन रहेछु वा उसले मलाई पहिलो पटक देख्दैछ। पुरै आश्चर्यचकित भयो मतिर हेरिरही, तर पनि कुनै शब्द उसको मुखबाट निस्केनन् वा भनौँ ऊ मसँग बोल्नै चाहिन। मनभित्र अलि नरमाइलो महसुस भयो। कस्तो केटी रहेछ हो, न त हाँसोको रिप्लाई दिन्छे, न त हाई, न त हेलोको। मन यसै व्याकुल भयो। मलाई थाहा छ ऊ मसँग बोल्न चाहँदिन, त्यही पनि मेरो मनले कहाँ मान्नु र।
उसले मलाई जति हर्ट गरे पनि मैले आफ्नो प्रयासमा निरन्तर लागिरहेँ, चाहे मेरा प्रयासहरू जति विफल होस्। उसले मलाई वास्ता नगर्दा पनि मैले उसलाई वास्ता गर्थेँ। एक दिन ऊ लाइब्रेरी गई। त्यो बेला म टोयलेट गएको थिएँ। क्लासमा फर्किँदा उसलाई देखिनँ। म निकै आत्तिएँ, कहाँ गई कि होली? मन यसै भयभीत भएर आयो। पछि के के सोचेर क्लासका सबजनालाई सोध्न पुगेछु, ऊ कहाँ गई भनेर। मैले जसलाई सोधेँ सबजना छक्क परेका थिए। सायद परीको विषयमा मैले बढी चासो दिएर होला। हो, उसको नाम प्रिया भए पनि मलाई उसमा परी देखिन्थ्यो, जो वर्षौँ पहिला मसँग छुट्टिएकी थिए। सुरुका दिन जब मैले उसलाई देखेथेँ, साला रातभर निदाउन सकिनँ। मलाई रातभरि भूतका ती कुराहरू याद आइरह्यो। त्यो घर, त्यो परी, त्यो रोमान्स, सब थोक। मलाई लाग्यो कि त्यो जुनीमा हाम्रो मिलन हुन नसकेर होला भगवानले हामीलाई यो जुनीमा पाउने अवसर दिएका छन्। त्यसैले प्रियामा म परी देख्थेँ र उसलाई पाउने चाहना मेरो मनमा बढिरहेको थियो। परी लाइब्रेरीबाट फर्किँदा पक्कै उसको साथीहरूले उसलाई मेरो बारेमा भनेको होला, तर पनि किन हो उसले मलाई केही भनेन। सदाको झैँ मेरो अगाडि मौन नै हुन्थे। ऊ क्यान्टिन जाँदा नि म उसलाई पछ्याउँथेँ, हल्का हल्का फ्लर्ट गर्थेँ, तर न त ऊ रिसाउँथे न त पढ्थे। किन होला म आफैलाई प्रश्न गर्थेँ। करिब 2 महिना जति भएको हुँदो मलाई कलेज जाने मन लागेन। उसको कारणले मेरो पढाइ पनि चौपट भएका थिए। पढ्नुभन्दा बढी उसैलाई सम्झेर कलेजमा मेरो समय कटाइन्थ्यो। मलाई के लाग्न थाल्यो भने म बेकारमा उसलाई टर्चर गर्दैछु, डिस्टर्ब गर्दैछु। मैले हार खाएँ, अब हुँदैन मबाट यस्तो, होस् हाम्रो मिलन नहोस्, बालै भएन। र पनि म यो भर्चुअल युगको मान्छे न हो, मलाई किन बित्थामा पुरानो संसारको परम्परा निभाउनु पर्यो। 2 दिनसम्म म कलेज गइनँ। तेस्रो दिन त मनले नै मानेन। सोचेँ म के का लागि कलेज छोडिरहेको छु, परीका लागि कि प्रियाको लागि? त्यसै त ऊ मसँग बोल्दिन, ल ठिकै छ त, म ऊबाट टाढा जानुमा नै उसैले अझ बढी सहयोग पुर्याउँदैछ। होस् म कलेज जान्छु, तर उसँग बोल्दिनँ, उसलाई टर्चर गर्दिनँ, मनमा नै अठोट गरेँ। अनि लागेँ म कलेज। अलि चाँडै पुगेको थिएँ, क्लास खाली खाली थियो। त्यही पनि मैले आफ्नो ब्याग ब्याक बेन्चमा राखेँ अनि कलेजको प्राङ्गणमा एकछिन घाम ताप्न गएँ। केही बेरपछि समय हेरेँ, क्लास लाग्ने समय भएछ अनि कुदेर फटाफट क्लासमा फर्केँ। क्लासमा फर्किँदा देखेँ परी मेरै बेन्चमा बसेकी थिए। सधैँ म उसलाई पछ्याउँथेँ, आज मलाई पछ्याउँदै थिए। अनौठो लाग्यो। बसेँ आफ्नो बेन्चमा। डेस्कमा एउटा कागजको सानो टुक्रा राखेको थियो। खोलेर हेर्दा लेखिएको थियो, 2 दिनसम्म कहाँ हराएको, को होला यो कागज राख्ने? दुई चारजना साथीलाई सोधे पनि तर कसैले आफूले राखेको बताएन। अनि लाग्यो परीले नै राखेको होला, तर सोचेँ ह्या होइन, जब ऊ मसँग बोल्नु यति भाउ खान्छे भने मलाई कागज लेखेर दिने प्रयास किन गर्ली? ब्याग लिएर म अर्को बेन्चमा सरेँ। ऊ भने आश्चर्यचकित भावले मलाई हेर्दै थिए। त्यही पनि मलाई खासै मतलब भएन। मैले उसलाई पछ्याउन छोडिसकेको थिएँ, तर ऊ भने मलाई सुनाई सुनाई आफ्ना साथीहरूलाई म लाइब्रेरी क्यान्टिन जाँदैछु भन्दै थिए। जहाँसुकै जाओस्, I don't care भनेर म फुल पिरियड क्लासमै बसेँ किताबलाई हेरेर। अर्को दिन म भर्खरै कलेज आएको थिएँ। अचानक मलाई कुनै केटीले गुड मर्निङ भनेको सुनियो। मैले पछाडि फर्केर हेर्दा परी पो थिए। मलाई पत्याउन गाह्रो भयो। उसले मलाई गुड मर्निङ भन्नै सक्दिनँ, सायद अरूलाई भनेकी हुनुपर्छ। दायाँ बायाँ घुमेर हेरेँ, कोही थिएन। अनि विश्वास भयो उसले मलाई नै भनेकी रहेछ। मैले आफूतिर इसारा गर्दै मी भनेर सोधेँ। ऊ मेरो नजिक आएर एस भनी। मैले पनि गुड मर्निङ भनिदिएँ। ऊ मतिर हात बढाउँदै फ्रेन्ड भन्दै थिए। यो के भएको, आज कसरी सूर्य पश्चिमबाट उदायो, मनमा नै सोचेँ। उसले फेरि भने, ओ हेलो। म जसङ्ग भएँ अनि उसको हातमा आफ्नो हात मिलाउँदै फ्रेन्ड भने। ऊ हल्का मुस्कुराई, बदलामा मैले पनि मुस्कुराइदिएँ। रहस्य जान्नु थियो यत्रो परिवर्तनको। सोधेँ, के भयो अचानक आज, तिम्रो टाउकोमा चोट लागेको छ हो? नै, उसले सुस्केर तानेर भने र किन भनेर प्रश्न फर्काई। होइन, कतै ठोकिएको जस्तो लाग्यो, नत्र पहिला कहिले नबोल्ने मान्छे आज आफै फ्रेन्ड बन्न आइरहेको छौ। अनौठो लाग्यो। मैले जिस्काउँदै सोधेँ, के रे हेपेको मलाई? उसले च्याठिँदै भने, तिमीलाई अहिले थाहा भयो? मैले हाँस्दै भने। ऊ पनि हाँसी र भने, मलाई आफै थाहा छैन। अचानक मलाई के भयो, बस मनले भने तिमीसँग फ्रेन्डसिप गरौँ, त्यसैले गरेँ, अरू केही होइन। धन्यवाद दिएँ उसको मनलाई मेरो मनको कुरा सुनिदिएकोमा।
उसको फ्रेन्डसिपकै लागि मेरा कति धेरै प्रयासहरू विफल भएका थिए। खैर, मैले चाहेको आधा कुरा त पुरा भयो, अब आधा कुरा पुरा हुन्छ कि नै त्यो म कल्पना मात्र गर्न सक्थेँ। मेरो मतलब उसलाई आफ्नो प्रेमिका बनाउने चाहना पुरा हुन्छ कि नै त्यो त समयले नै बताउँछ। दुवैजना क्लासतिर लाग्यौँ लुरु लुरु, अनि एउटै बेन्चमा बस्यौँ। तर अरू दिनभन्दा भिन्न थियो त्यो दिन, धेरै नै भिन्न, कमसेकम मेरा लागि। हो, यही दिनकै लागि मैले हजारौँपल्ट भगवानलाई प्रार्थना गरेको थिएँ। हेर त, विज्ञान पढेको मान्छे कहिलेकाहीँ भगवानमा पनि निर्भर हुँदो रहेछ। जे भए पनि म भएको थिएँ उसैको लागि। त्यो बेला म आफैबाट आफै आश्चर्यचकित भएँ। एकछिनपछि क्लास सुरु भयो। मलाई भने बोर लागिरहेको थियो सरको लेक्चर। हुन त मलाई कहिले पो पढाइमा मन लागेको थियो र। नोटबुकको एउटा पाना च्यातेर त्यसमा लेखेँ, तिमीलाई बोर लागेन? अनि परीको अगाडि राखिदिएँ। उसले कागज उठाएर पढी अनि त्यसको पछाडि लेखेर पठाई, अह छैन, अनि तिमीलाई? त्यही क्रम चल्न थाल्यो। उसले लेखेको म पढ्थेँ र फर्काउँथेँ, ऊ पनि त्यस्तै गर्थे। धेरै नै। तिमीलाई कहिले पो पढ्न मन लागेको थियो र? उसले मलाई व्यङ्ग्य गरी। म हल्का हाँसेँ अनि लेखेँ, कहिले थाहा पायौ र? सधैँ तिमी आएको दिनदेखि म नोटिस गर्दैछु। हाँस्दै लेखी। त्यसको छेउमा दुईवटा स्माइली पारिदिए। हेर न कस्तो खालको दाँत देखाएको। मलाई त झनै हाँसो उठ्यो र लेखेँ, के रे मेरो कालो कि तिम्रो? आफू त एक वर्षमा एकपटक ब्रस गर्छ होला अनि मलाई भन्ने। ल देखाउ त पहिला कसको बढी सेतो रहेछ। हामी दुवैजना दाँत निकालेर एकअर्कालाई देखायौँ। त्यतिन्जेल सब विद्यार्थीहरू हामीतिर हेरेर सक्ड भएका थिए। मेरो सेतो रहेछ, मैले लेखेँ। होइन मेरो। ओए उता हेर त सरतिर, किन के भएर? सरको दाँत हेरौँ कस्तो कालो। ऊ भने मुखमा हात राखेर सक्दो हाँसो थामी, नत्र पुरै क्लासमै कम्पन छुट्ने गरी हाँस्थ्यो होली। हो है, सायद सरको बुढी ब्रस गर्न पनि दिनुहुन्न रहेछ। ऊ अझै हाँसी। मैले भने फेरि लेखेर दिएँ, सरको नाक हेर न कस्तो थेप्चे, सायद उसको बुढीले खाना पकाउने बेलामा बेलनले नाकमै हानेको हुनुपर्छ। योपल्ट उसले हाँसो थाम्नै सकिनै क्यारे, मजाले हाँसी, पुरै क्लासमा गुन्जने गरी। मेरो अवस्था पनि त्यस्तै थियो। उता सबजना सक्ड भई हामीलाई हेरिरहेका थिए। What happened सरले सोध्नुभयो, तर पनि हाम्रो हाँसो कम भइरहेको थिएन। You to get out, उहाँले झर्किँदै भन्नुभयो। सरको चर्को आवाज सुनेर हल्का डर लाग्यो अनि शान्त भएर चुपचाप भइबसेँ। I said get out, फेरि झर्केर नै भन्नुभयो। बुढाको पारा गरम भएको रहेछ, मनमा नै सोची। बाहिर निस्के क्लासबाट। निस्कने बेलामा उहाँले हामीलाई इडियट्स भन्दै गरेको सुनेको थिएँ। हामी दुवै मौन भयौँ। तर जब हामी क्लासबाट बाहिर निस्क्यौँ, पुनः जोडले हाँस्न थालेँ। पेट मिची मिची हाँसेँ। हाँसेर आँसु बग्न थालेको रहेछ उसको आँखामा। म एकछिन शान्त भएर उसलाई हाँस्दै गरेको हेरिरहेँ। ऊ हाँस्दा अझ राम्री लागि मलाई, खुबै राम्री। जे होस्, हाम्रो मित्रताले कहिले पनि नबिर्सने पल बनायो। म यो क्षणलाई जिन्दगीभर बिर्सन सक्दिनँ। मेरो मुखबाट फुत्त निस्क्यो, मिटु। ऊ अलि शान्त भई र मेरो आँखामा आफ्नो आँखा जुधाएर भनी, धन्यवाद आशिक, मलाई यति धेरै खुसी दिएकोमा, तिमी जस्तो साथी पाएकोमा मैले आफूलाई धेरै लक्की ठानेकी छु। म त जहिले तिमीलाई खुसी राख्न चाहन्छु, मात्र तिमी मेरो भइदेऊ। म भन्न चाहन्थेँ तर सकिनँ, त्यत्रो हिम्मत कहाँबाट आओस्। पिरियड सकियो अनि एकैछिनमा सर बाहिर आउनुभयो। हामी उहाँलाई हेरेर मौन भएर आफआफ्नो शिर झुकायौँ। उहाँ भने रिसाएको नजर हामीतिर फ्याँक्नुभयो र एकैछिनमा लाग्नुभयो अफिसतिर लुरुलुरु। सरकै क्लासमा सरलाई नै बिल्ला हानेको सम्झेर जोडले हाँस उठ्यो अनि पुनः हाँस्न थाले, साथै ऊ पनि। क्लासमा फर्किँदा साथीहरू सब आश्चर्यचकित भएका थिए। केहीले त प्रश्न पनि गरे, के भयो, किन हाँसेको तिमीहरू? साथीहरूको प्रश्न सुनेर हामीलाई अझ हाँसो लाग्यो र उनीहरूको प्रश्नलाई हावामा उडाइदिन मन लाग्यो, किनकि मलाई तिनीहरूको प्रश्नको उत्तर दिनु थिएन वा भनौँ ती कुरा गोप्य नै राख्न मन लाग्यो। उत्तर नदिँदा साथीहरू सब जिल्लिएका थिए। अरे हाँसोको पनि कारण दिनुपर्छ यिनीहरूलाई, म मनमा नै भन्दै ती कुरालाई गोप्य नै राखिरहेँ। त्यस दिन जब त्यो सर हाम्रो क्लासमा आउनुहुन्थ्यो, हामीलाई यसै हाँसो उठ्थ्यो। बिना कारण नै मस्तिष्कले मलाई हाँस्ने सङ्केत दिन्थ्यो र जब म हाँस्थेँ ऊ पनि मसँगै हाँस्थे। अनि हामीलाई हाँसेको देखेर उहाँ सधैँ हामीलाई क्लासबाट बाहिर निकाल्नुहुन्थ्यो। त्यसपछि के थियो र उहाँको क्लास कहिले पनि गएनौँ हामीले। कुनै कुनै दिन शान्त भएर बसेको हुँदा उहाँले आफ्नो विशेष ध्यान हामीतिर राख्नुहुन्थ्यो। त्यसैले न त उहाँ राम्रोसित पढाउन सक्नुहुन्थ्यो न त हामी पढ्थ्यौँ।
परीको एउटा बानी थियो, क्लासमा फुर्सद भएको बेला बबल गम खाने। ऊ जुन बेला पनि बबल गम चबाको चबै हुन्थे। उसले गोजीमा जहिले पनि एक्स्ट्रा बबल गम राखेकै हुन्थे। मैले कतिचोटि उसलाई भनेको थिएँ, यत्रो ठुली भयो के बच्चा जस्तो बबल गम खाएको? उसले प्रतिक्रियामा भन्थे, के बच्चा जस्तो भन्या, बबल गममा कतै लेखेको छ र बच्चाले मात्र खानुहुने? उसको प्रतिक्रिया नै यस्तो ठोस हुन्थ्यो कि म त्यो कुरालाई दोहोऱ्याउन पनि सक्दिनथेँ। खैर, उसले बबल गम खाएकोमा मलाई केही समस्या थिएन, बरु अझ रमाइलो लाग्थ्यो। प्राय ऊ बबल गम खाँदा खाँदै लास्टमा बेलुन जस्तो बनाउँथे र जब त्यो बेलुन फुट्थ्यो बबल गम उसको नाकसम्म पुगेको हुन्थ्यो र ऊ पुनः नाकबाट छुट्याएर खान थाल्थे। उसलाई त्यस्तो गरेको देख्दा म घिन लागेको अभिनय गर्थेँ र नाक खुम्च्याई छिछि कस्तो फोहोरी सेगन पनि खाए कि भनेर उसलाई जिस्काउँथेँ। ऊ मेरो कुरा सुनेर उल्टै मलाई व्यङ्ग्य गर्न खोज्थे, के रे म फोहोरी कि तिमी फोहोरी? म फेरि उसलाई जिस्काउँथेँ। तर जब उसँग कुनै तर्क हुँदैनथ्यो ऊ सन्किदिन्थे र मैले जति बोलाउँदा पनि सुन्दिनथे। पछि आफै मलाई भन्न कर लाग्थ्यो, सरी तिमी त नेपालको राजकुमारी, तिमीलाई फोहोरले छुन पनि सक्दैन, म पो हुँ त फोहोरी। अनि ऊ मेरो कुरा सुनेर खुब हाँस्थे र बोल्न सुरु गर्थे। एक दिन मैले ऊबाट बबल गम मागेको थिएँ, किनकि उसलाई देखेर मलाई पनि खाने रहर पलायो। किन तिमीलाई पनि बच्चा बन्न मन लाग्यो र? उसले हाँस्दै सोधी। म पनि हाँसेँ र भने, तिमी बच्चा बन्न सक्छौ भने मलाई ठुलो हुने कुनै रहर छैन। ऊ खुब जोडले हाँसी र मलाई एउटा बबल गम दिई। त्यसपछि म पनि बबल गम खान थालेँ। मैले आफै किनेर कहिले पनि ल्याइनँ, मात्र ऊबाट माग्थेँ। कहिलेकाहीँ उसले नदिँदा म आफै जबरजस्ती उसको गोजीबाट खोज्थेँ। खोज्ने बेलामा ऊ मलाई पछ्याउन खोज्थे, तर जब म उसको दुवै हात समात्थेँ ऊ मेरै बसमा पर्थे। एक दिन त अति नै भयो, ऊ मलाई पछ्याउँदै बबल गम दिन्न दिन्न भनिरहेकी थिए। म भने जबरजस्ती उसको पछि पछि लागिरहेको थिएँ। अचानक मैले उसको देब्रे हात समातेर जोडले आफूतिर ताने। ऊ मेरो अँगालोमा लपक्क टाँसी र मैले ऊबाट बबल गम खोज्न खोज्दा मेरो हात उसको छातीमै परेछ। जब मलाई महसुस भयो त्यो उसको छातीका अङ्गहरू हुन्, म आफै ऊबाट छुट्टिएँ। उसले भने केही प्रतिवाद गरिन, तर ऊ मौन थिए। मेरो पनि डरले सातो नै गएको थियो। त्यो दिनभरि हाम्रो केही कुरा भएन, मात्र एकअर्कासँग आँखा ठोकिँदा आफै आँखा झुकाउन विवश हुन्थे। अर्को दिन ऊ सदाझैँ कलेज आएर मलाई गुड मर्निङ भनी। मलाई लाग्यो उसले हिजोको कुरा सब बिर्सेकी रहेछ, त्यसैले मैले पनि याद गर्न खोजिनँ। त्यसपछि हाम्रो सब कुरा नर्मल भयो पहिलाको झैँ। र त्यस दिनदेखि जब म ऊबाट बबल गम माग्थेँ ऊ केही प्रतिवाद नगरी मलाई बबल गम दिन्थे। एक दिन मैले उसलाई बेलुन बनाउन सिकाइदेऊ न भनेको थिएँ। ऊ जोडले हाँसी र सोधी, किन र, के गर्छौ तिमीले बेलुन बनाएर? मैले पनि हाँस्दै भने, तिमी जे गर्छौ त्यही। उसले हुन्छ भनी र मलाई सिकाउन तयार भई। उसले भने, पहिला बबल गमलाई जिब्रोले तानेर लामो बनाऊ। मैले बनाएँ। उसले पुनः भनी, अनि त्यो बबल गमलाई लम्ब्याएर आधा जिब्रोको माथि र आधा जिब्रोको तल राख। मैले त्यस्तै गरेँ। उसले फेरि भनी, अब जिब्रोलाई हल्का बाहिर निकालेर त्यो बबल गमभित्र हावा फ्याँक्ने कोसिस गर। मैले जिब्रो बाहिर निकालेर जोडले फू गर्दा मेरो मुखबाट बबल गम निस्केर उसको मुखमा गएर टाँसियो। मलाई खुब जोडले हाँसो उठ्यो। ऊ भने रिसले अनुहार रातो बनाइरहेकी थिए र मुखबाट बबल गम हटाएर मेरो पाखुरामा आफ्नो हातले प्याट्ट कुट्न थाली। मलाई चोटभन्दा धेरै हाँसो लागिरहेको थियो। ऊ भने मैले हाँसेको देखेर रिसले सन्किरहेकी थिए। हाँसो थाम्न सकिरहेको थिइनँ, मैले हाँसिरहेँ। उता ऊ जिल्लिएकी थिए अनि मुख फुलाएर बेन्चमा बसी। सरी, जब मेरो हाँसो शान्त भयो मैले भनेको थिएँ। ऊ अझ मुख बङ्गाएर अर्कोतिर मोडी। अरे बाबा सरी न, मैले फेरि भने। त्यही पनि ऊ मान्नेवाला कहाँ थिए र, मौन नै रही। मैले नोटबुकको एउटा पाना च्यातेर त्यसमा स्माइली डिजाइन गरेर सरी लेखेँ अनि उसको अगाडि राखिदिएँ, तर पनि ऊ जस्ताको त्यस्तै। मैले अर्कोमा बाँदर रोएको डिजाइन गरेर सरी भने, त्यो पनि केही परिवर्तन भएन उसको अनुहारमा। तेस्रोपल्ट मैले दुईवटा गधा डिजाइन गरेँ। एउटा गधाले रुँदै आफ्नो हातले दुवै कानलाई समातेर अर्को गधालाई सरी भनिरहेको थियो। त्यसो त गधाको हात हुँदैन र ऊ आफ्नो कानलाई छुन सक्दैन, तैपनि उसलाई फकाउनको लागि अलि भिन्न तरिकाका गधा बनाइदिएर उसको अगाडि राखिदिएँ। जब उसले मैले डिजाइन गरेको पाना हेरी ऊ जोडले हाँस्न थाली र मेरो पाखुरामा प्याट्ट हिर्काएर भनी, उल्लु, गधाको पनि हात हुन्छ?
म पनि हल्का हाँसेँ र भने, तिम्रो त हात रहेछ नि। उसले एकछिन सोची र भनी, के रे तिमी पो गधा। मैले भने, यदि तिमी गधा बन्न तयार छौ भने मलाई गधा हुनुमा कुनै समस्या छैन। केही बेर यस्तै कुराहरू चलिरह्यो। हामी दुवै हाँसिरहेका थियौँ एकअर्काको संवादमा। जुन दिनदेखि उसँग मित्रता गाँसियो त्यो दिनदेखि साँच्चै म धेरै खुसी भएको थिएँ। रमाइलो लाग्थ्यो उसँग मेरो हर पल बिताउन। हर हप्ते पछि यो शनिबार आएर मलाई निराश पार्थ्यो सधैँ। सोच्थेँ शनिबारको पनि कलेज लागे क्या रमाइलो हुन्छ होला है। ऊ हुँदा मलाई कहिले पनि कलेज छोड्न मन लागेन र कलेजमा जाँदा म आफ्नो विशेष समय उसैलाई दिन्थेँ। सधैँ सँगै लाइब्रेरी जान्थ्यौँ, सँगै क्यान्टिन, जहाँ गए पनि सँगै। एक दिन त बाफ्रे, मैले हद नै गरेँ। कलेजमा हाम्रो प्र्याक्टिकल चलिरहेको थियो। प्र्याक्टिकल गर्ने बेलामा हाम्रो विशेष ध्यान बुक र मेसिनहरूमा केन्द्रित थियो। अचानक ऊ कतै जान थाली। कहाँ उसले केही भनिन, मात्र म उसको पछि पछि लागेँ। मेरो हातमा किताब थियो, त्यसैले कहाँ जाँदैछु आफैलाई थाहा भएन। पुग्दा पुग्दै ऊ एउटा कोठाभित्र छिरी। मैले पनि छिर्न खोज्दा ऊ मेरो टाउकोमा हिर्काएर भने, ओइ उल्लु, कहाँ जान लागेको हेर त ढोकामा। मैले यसो किताबबाट आफ्नो आँखा हटाएर ढोकातिर हेर्दा लेडिज टोयलेट पो रहेछ। उफ, म त लाजले भुतुकै भएँ अनि कुदेर प्र्याक्टिकल हुने ग्राउन्डतिर गएँ। बिस्तारै बिस्तारै हाम्रो सम्बन्धले भिन्न आकार लिँदै गयो। मलाई कहिले लागेन ऊ मेरो साथी मात्र हो, उसलाई म प्रेमिका मान्न थालेथेँ सायद, तर मनमा नै हो। I love you भन्ने शब्द जति छोटो छ भन्नु त्यति नै गाह्रो हुँदो रहेछ। कसरी भनौँ सोच्दा सोच्दै मलाई यसै टेन्सन हुन्थ्यो। एउटा कुरा त थाहा थियो, ऊ मलाई माया गर्छे, तर कस्तो नजरले, एउटा साथी कि प्रेमीको, त्यो त उसैलाई सोध्नु थियो। केही लामो समयपछि एक दिन हामी सँगै गएका थियौँ लाइब्रेरी। त्यहाँ हामी दुई बाहेक अरू कोही थिएन। कस्तो सुनौलो मौका प्रपोज गरिदिउँ मस्तिष्कले सङ्केत दियो। त्यसै त हिजोदेखि प्रपोज गर्ने तयारीको रिहर्सल गरेको थिएँ। ऊ बुक खोज्नमा व्यस्त थिए भने म के गर्दै थिएँ आफैलाई थाहा थिएन, मात्र उसले आदेश दिएको अनुसार म गर्दै थिएँ। अचानक मेरो मस्तिष्कमा एउटा आइडिया फुर्यो। मैले भने, एउटा नोभल खोजिदेऊ न। कस्तो नोभल? उसले सोधी। लभ स्टोरी, मैले जवाफ दिएँ। ऊ हल्का हाँसेर सोधी, के तिमी प्रेममा छौ? केही बेरसम्म म न त हो भन्न सकेँ न त नाइ, आफैमा अल्मलिएँ। हो भनौँ भने कोसँग सोध्न बेर लगाउँदिनौ, नो भनौँ भने यस्तो सुनौलो मौका हातबाट कसरी जान दिउँ। यस नोको दोधारमा परेर निकै बेरसम्म जवाफ दिन सकिनँ मैले। के सोचिरहेको उल्लु, खुरुक्क भएन, उसले जोर गरी। मलाई हल्का लाज लाग्यो र टाउको हल्लाएर यस भनिदिएँ। कोसँग? उसले सेकेन्डमै सोधी। मलाई थाहा थियो उसले त्यो प्रश्न पक्कै नै सोध्नेवाला थिए। अब अप्ठ्यारो चाहिँ मलाई भयो, कसरी भनौँ उसलाई म तिमीलाई प्रेम गर्छु भनेर। उसले फेरि भनी, अरे भन, कुन चाहिँ सोझीको भाग्य फुटाउन लाग्यो तिमीले? मलाई भन्न मन लागेको थियो तिम्रो, तर अथक प्रयास बावजुद मेरो मुखबाट एक शब्द पनि निस्केन। मैले धेरै बेर नबोलेको चाल पाउँदा उसले फेरि भने, अबुई हेर त कस्तो केटी जस्तो लजाएको। मलाई त झनै लाज लाग्यो, त्यहाँबाट कतै लुकुँ जस्तो लाग्यो। केही बेरसम्म मैले नबोलेको चाल पाउँदा उसैले भने, ल ल भन्दैनौ भने भइगयो, जाऊ क्लासको टाइम भयो। उसले क्लासतिर जाने आदेश दिए। म पनि उसैसँग लागेँ, तर गेटनिर पुग्दा अचानक मेरो मुखबाट फुत्त निस्क्यो, I love you. ऊ मेरो कुरा सुनेर केही मोडी र भने, वाट? मलाई भने डर लाग्यो, मुटुको चाल बढ्न थाल्यो। के बोल्नु के बोल्नु केही सुझेन। अनि हल्का थरथराउँदै भने, केही होइन। नाइ, केही त पक्कै भन्यो, भन खुरुक्क, के भनेको थियौ अघि? उसले भने। केही होइन भन्दा पनि उसले डिपी गर्न थाली। अनि मलाई कर लाग्यो सत्य कुरा भन्न। अनि भने, I love you Pari. I love you भन्नुन्जेल त उसको अनुहारमा खुसी नै देखियो, तर जब उसले परी सुनी अचानक आश्चर्यचकित भाव उसको अनुहारमा प्रकट भयो। अनि छक्क पर्दै सोधी, को परी? हे भगवान, कस्तो समस्या। प्रिया थियो उसको नाम, तर म उसमा परी देख्थेँ, त्यसैले होला मेरो मुखबाट फुत्त परी निस्केछ। अब उसलाई म के भनौँ, कसरी सम्झाउँ? के उसले विश्वास गर्छे मेरा ती अतीतका कुराहरूमा? मलाई त कहीँ कतै लागेन ऊ पुनर्जन्म जस्तो कुरामा विश्वास गर्छे होली। बरु मेरो कुरालाई झुटो ठानी मैले जालझेल गरेको ठान्ली। सरी, मिस्टेकले प्रियालाई परी भन्न पुगेछु भने मैले ती कुरालाई सुधार्ने कोसिस गरेँ।
तर पनि ऊ मानिन। नाइ भन, यो परी को हो? उसले अलि च्याठिएर सोधी। अरे बाबा, मिस्टेक भयो कि, म चिन्दिनँ कुनै पनि परीसरीलाई। मैले झुटो बोलेँ। उसले भने, होइन, तिमी परीलाई चिन्छौ। ल माने तिमी अहिले मिस्टेकले मलाई परी भन्यौ, तर मैले तिम्रो नोटबुकमा हेर्दा त्यहाँ परी लेखेको देखेको थिएँ। तिम्रो मोबाइलमा पनि परीको नम्बर सेभ गरेको छ। तिम्रो किताबमा तिम्रो हरेक ठाउँमा परी लेखेको भेटाएको थिएँ। ल अब भन कि यो सब मिस्टेकले भएको हो? म अवाक भएँ। मैले कहिले सोचेको पनि थिएन कुनै दिन यस्तो पनि समस्या आउँछ भनेर। मैले त उसैलाई परी ठानेर हरेक ठाउँमा परी लेखेको थिएँ, उसकै मोबाइल नम्बरमा परी लेखेर सेभ गरेको थिएँ। तर मलाई के थाहा उसले त्यही नामले म माथि शङ्का गर्न पुग्छे भनेर। अब मसँग कुनै तर्क थिएन। स्पष्टीकरण दिउँ भने ऊ त्यस्तो कुरामा विश्वास गर्दिन। म गरौँ त के गरौँ? मैले केही नबोलेको देख्दा ऊ क्लासतिर लागि। मलाई भने क्लास जानै मन लागेन। सोचिरहेँ, प्रियामा परी देखिनु यो मेरो गल्ती हो। अर्को दिन हिजोको कुरा उसले सब बिर्सेकी होली भन्ठानेर मैले उसलाई गुड मर्निङ भने, तर उसले मेरो कुरा सुनेर पनि नसुनेको झैँ गरी क्लासतिर लागि र आफ्नो ब्याग पहिलो बेन्चमा राखी, जो सधैँ लास्ट बेन्चमा मसँग राख्ने गर्थे। एकै दिनमा यति धेरै परिवर्तन भयो, मैले सोचेको पनि थिइनँ। मैले पनि आफ्नो ब्याग ब्याक बेन्चबाट पहिलो बेन्चमा राखेँ। ऊ मलाई ब्याग राखेको देख्ने बित्तिकै अर्को बेन्चमा सरी। केही बेर त यस्तै क्रम चलिरह्यो। ऊ जुन बेन्चमा बस्थे म पनि त्यहीँमा बस्थेँ। अन्तत ऊ लास्ट बेन्चमै बस्न पुगे, जहाँ हामी सदा बस्ने गर्थ्यौँ। तर उसले आफ्नो अनुहार अर्कोतिर फर्काएर बसी। म भने कागज च्याती सरी लेखेर उसको अगाडि राखिदिएँ, तर ऊ मान्नेवाला थिएन जस्तो लाग्यो। त्यसैले मैले हार खाएँ। बोलाइरहेँ उसलाई हर क्षण, तर दिइन जवाफ उसले कुनै पल। ऊ कलेज आएदेखि कलेज बिदा हुने बेलासम्म हजारौँ पल्ट उसलाई बोलाउने प्रयत्न गरेँ, तर पनि ऊ बोलिन। मानौ उसको कण्ठमा केही अड्केको छ, बोल्दा उसलाई समस्या हुनेछ। मिठो नभए पनि तितै त बोलिदेऊ, मैले उसलाई भने। त्यसपछि उसले भने, पहिला भन को हो त्यो परी? जब परी को हो भन्ने प्रश्न सुन्थेँ मेरो मस्तिष्क निष्क्रिय हुन्थ्यो र म निरुत्तर हुन पुग्थेँ। म मौन भएँ र ऊ आफ्नो बाटो लागि। आज महिनौ भयो ऊ मसँग नबोलेको। किन हो आजकल सब कुरा बेठिक हुन थालेको छ? सब मेरा इच्छा विपरीतका। मैले चाहेको कुरा किन भइरहेको छैन? के मेरो प्रेम त्यो एउटा प्रश्नकै लागि समाप्त हुने भयो? म भगवानलाई सोध्थेँ। कलेज त्यही थियो, क्यान्टिन त्यही, लाइब्रेरी पनि त्यही थियो, तर पनि किन हो मलाई केही कुराहरू नभएको जस्तो लाग्यो। पहिला पहिला शनिबार पनि कलेज जान चाहने मान्छे म एक हप्तामा एक दुई कलेज जान थालेको थिएँ। जब मन टुट्छ सब कुराबाट मन उठ्छ, भएको कुरा पनि नभएको झैँ लाग्छ। मलाई प्रतीक्षा छ अब त्यही समयको, जब ऊ पनि बुझ्नेछ परीको हो। जसरी मैले थाहा पाएँ म आशिक रहेछु त्यही परीको, उसले पनि थाहा पाउनु पर्यो ऊ नै रहेछ छाया परीको। पहिला पहिला मलाई पनि विश्वास लाग्दैन थियो पुनर्जन्म जस्ता कुरामा, तर अब लाग्छ। त्यसैले उसले पनि एक दिन विश्वास गर्नेछ म जस्तै। बस अब म त्यही समयको प्रतीक्षामा छु। मसँग एउटा सिक्का थियो जुन परीले नै दिएकी थिए। जब म उसको घर गएको थिएँ दिने बेला उसैले भनेकी थिए, जब यसलाई हेर्छौ तिमीलाई मेरो याद आउनेछ। हो रहेछ। जब जब म त्यो सिक्का हेर्छु म उसैलाई धेरै सम्झने गर्छु। मेरो एक्लोपनमा त्यो सिक्का मेरो एउटा साथी झैँ काम गर्छ। त्यसैले होला मैले कहिले पनि एक्लो महसुस गरिनँ। प्रियासँग ब्रेकअप भएपछि त्यही हेरेर मैले आफ्नो दिन कटाउँथेँ। एक मिनेट, ब्रेकअप होइन, ब्रेकअप त लभ परेपछि हुन्छ। हाम्रो प्रेमको सुरुवात नै कहाँ भएको थियो र, त्यसैले ब्रेकअप नभनौँ। मित्रता टुटेपछि त्यही सिक्काले उसको ठाउँ लिएको थियो मेरो तन मन दुवैमा। क्लासमा थिएँ एक दिन, त्यो बेला सर आउनुभएको थिएन, त्यसैले त्यही सिक्का हेर्दा हेर्दै निदाएछु भुसुक्कै। बिउजिँदा सर पो पढाउँदै हुनुहुन्थ्यो क्लासमा। मलाई बिउजेको देख्दा सरले भन्नुभयो, यता सिनेमा चालु भएको छैन, एकछिन अरू सुत्दा हुन्छ। सब साथीहरूको हाँसो क्लासभरि गुन्जियो। म भने नर्भस, सरी सर, लुत्रुक्क परेका कुखुरा झैँ मैले भने। सर अलि सिम्पल नै थिए, त्यसैले मलाई खासै डर लागेन। मुख धोएर आऊ, उहाँले भन्नुभयो। म निस्के क्लासबाट अनि लागेँ बाथरुमतिर लुरु लुरु। बाथरुमबाट क्लासमा फर्किँदा सर गइसक्नु भएको थियो। प्रियालाई हेर्दा ऊ मेरो बेन्चमा बसेकी थिए, हातमा केही लिएर पुरै आश्चर्यचकित भावका साथ।
मलाई केही अनौठो लाग्यो। छेउमा गएर हेर्दा मेरो पो सिक्का हातमा लिएकी रहेछ। उसले मलाई देख्ने बित्तिकै सोधी, आशिक तिमीले यो कहाँ भेट्यौ? वाट? मैले छक्क पर्दै सोधेँ। तिमीले यो कहाँबाट ल्यायौ? उसले फेरि सोधी। किन र? मैले उल्टै प्रतिप्रश्न गरेँ। उसले मेरो हात समाती र मलाई कतै लग्न थाली। कहाँ लगेको? मैले उसलाई कैयौँ पटक सोधेँ, तर उसले बारम्बार भनिरही, आउन एकछिन। म पनि गएँ उसँगै। लेडिज टोयलेट आएपछि उसले मेरो हात समातेर जबरजस्ती भित्र तान्न खोजी। ह्या, यो के गरेको? मैले छक्क पर्दै सोधेँ। आउन भने भन्दै उसले मलाई टोयलेटभित्र लगी र भित्रबाट चुकुल लगाउन थाली। मलाई भने डरले पसिना निस्कन थाल्यो। यो के गर्न लाग्यो कि यस्तो? मैले सोधेँ, किनकि म पुरै आश्चर्यचकित भएको थिएँ उसको त्यस्तो व्यवहार देखेर। उसले आफ्नो कोट खोली, मेरो त होस हवास नै उड्यो, अनि टाई खोली, त्यसपछि सर्ट। ऊ मेरो अगाडि मात्र ब्रामा थिए। म लाजले आफ्नो मुख छोप्न थालेँ। उसले मेरो हातलाई तल गर्दै भनी, आशिक हेर न यता, छिटो कपडा लगाऊ त, तिमी कस्तो केटी हँ, अलिकति पनि लाज लाग्दैन तिमीलाई? मैले हातले आफ्नो मुख छोपेर भने, ह्या हेर न पहिला। उसले मेरो एउटा हात तानेर आफ्नो कम्मरतिर लगी। उसको कम्मरतिर छुँदा मलाई केही खस्रो जस्तो महसुस भयो। मैले आँखा घुमाएर उसको कम्मरतिर हेरेँ। एउटा दाग जस्तो थियो, सेम सेम मेरो सिक्का झैँ। मलाई त केही फुरेन, टोटल्ली सक नै भएँ र सोधेँ, यो कसरी भयो? उसले भनी, यो मेरो जन्म भएदेखि नै हो। पहिला पहिला अलि सानो थियो, तर जसरी मेरो उमेर बढ्दै गयो यो पनि ठुलो हुँदै गयो। मैले कतिपल्ट डाक्टरलाई देखाएँ, तर उहाँले जे औषधि दिँदा पनि ठिक भएन। एकचोटि एउटा ठुलो बाबालाई देखाएको थिएँ। उहाँले भन्नुभयो कि मैले पछिल्ला जुनीमा केही नराम्रो काम गरेको थिएँ रे, त्यसैको परिणाम हो रे। तर मलाई ती कुराहरूमा विश्वास लागेन। करिब 18 वर्षकी भएपछि सधैँ रातिमा एउटै सपना देखेर तर्सने गर्थेँ। सपना पनि अति अनौठो। एउटा केटा हुन्छ जसले मलाई धेरै माया गर्छ, तर हाम्रो मिलन हुँदैन। रहस्य खोज्न जाँदा मलाई त्यो सिक्का बाहेक अरू केही देखिँदैन। त्यसैले सोधेको, तिमीसँग यो सिक्का कहाँबाट आयो भन, किनकि मलाई लाग्छ यो त्यही सिक्का हो जसलाई म सपनामा देख्ने गर्छु र मेरा कम्मरमा दाग छ। बल्ल चिनेकी रहेछ उसले आफूलाई ऊ को हो भनेर। भित्रैबाट म एकदमै खुसी भएँ र भने, तिमी आफ्नो कपडा लगाऊ, म बाहिर सुनाउँछु। उसले हुन्छ भन्दै आफ्नो सर्ट, टाई र कोट लगाई र पुनः तयार भई। लेडिज टोयलेटमा थियौँ हामी, त्यसैले बाहिर निस्कनुमा समस्या नै थियो। बडो सावधानीपूर्वक दायाँ बायाँ हेरेर टोयलेटबाट बाहिर निस्केँ। तर अचानक एउटी म्याडमले हामीलाई सँगै निस्केको देख्नुभएछ। हामी मुख छोप्दै फुत्त कुदेर भाग्यौँ त्यहाँबाट। भाग्दा भाग्दै श्वास प्रक्रिया बढ्न थाल्यो, मुटुको गति पनि तेज भएको थियो। सँगै बसेँ गार्डननिर। त्यहाँ छेउछाउमा अरू कोही देखिएन। ऊ मेरो नजिक थिए पहिलाभन्दा धेरै। एकछिन थकान मेटिसकेपछि उसैले भने, ल भन अब। मैले आफ्ना अतीतका कुराहरू भन्न थालेँ उसलाई। परी भेटेकै दिनदेखि रोमान्स, मिलन, भूत, पुनर्जन्म सबै कुराहरू। मैले बिस्तारै उसलाई हेरेँ। उसको अनुहारमा छुट्टै भाव छल्किरहेको थियो। उसले आफ्नो शिर मेरो काँधमा राखी। यता म भन्दै गएँ सब कुराहरू एक एक गरेर। अनि अन्तिममा सोधेँ, अब थाहा पायौ त परीको हो? ऊ हल्का हाँसी अनि मेरो काँधबाट शिर हटाएर आफ्ना दुवै हातले मलाई अँगाल्दै भनी, I love you so much Ashik. म पनि हल्का मुस्कुराएँ र उसलाई अँगालोमा जोडले च्यापेर भने, I love you too परी। त्यसपछि त के थियो र, हाम्रो प्रेमको सुरुवात भयो। सब कुरा ठिक भयो पहिला झैँ, अझ भनौँ त्योभन्दा पनि बोल्ड हुन थाल्यौँ हामी। क्लासमा जुन बेला पनि जिस्किरहन्थ्यौँ, हाँसिरहन्थ्यौँ, थुप्रै क्लासहरू बङ्क गर्थ्यौँ। क्लासमा सबलाई थाहा भइसकेको थियो हाम्रो सम्बन्धको बारेमा, त्यसैले कुनै तवरबाट हामीलाई कुनै समस्या थिएन। एक दिन हामी गार्डनमा हुँदा मैले उसलाई भनेको थिएँ, परी अब हामी बिहे गरौँ न। उसले हाँस्दै भने, किन र, के को हतार भयो तिमीलाई? मैले जिस्किँदै भने, तिमीलाई किस गर्न पाइन्छ भनेर। उसले मेरो कुरा सुनेर मजाले हाँसी, पेट मिची मिची हाँसी। हाँसी सकेपछि उसले मेरो गालामा चुप्पा खाएर भने, ल अब त भइगयो नि। मैले भने, त्यस्तोवाला होइन के? अनि कस्तोवाला? उसले सोधी। लिप टु लिप के? मैले भने। उसले मेरो पाखुरामा बिस्तारै प्याट्ट हिर्काएर भने, यो नटी बोय।
मैले उसको अनुहारतिर आफ्नो ओठ लाँदै भने, दिन्छौ? उसले आफ्नो हातले मलाई धकेल्दै भने, नो। मैले उसको दुवै हातलाई जोडले समातेँ। उसलाई अलि पीडा भए पनि उसले नो भनिरही। जब मेरो ओठ उसको ओठ नजिक पुग्यो, उसको नो साउतीभन्दा पनि मसिनो भयो र मेरा ओठ उसको ओठसँग टच भयो। हाय, क्या रसिलो थियो उसको ओठ। मलाई त अमृत नै पिए झैँ भान भयो। मेरा ओठले उसको ओठको स्पर्श लिइरहेको थियो भने मेरो एउटा हात उसको कता कता गइरहेको थियो। उसको हात पनि स्वतन्त्र भइसकेको थियो। उसले एउटा हात मेरो गालामा राखेको थियो भने अर्को हातले उसको छातीमा भएको मेरो हातलाई पन्छ्याउँदै थिए। अचानक कोही आएको झैँ लाग्यो। हामीले हतारिँदै आफ्नो कपडाहरू ठिक पारेर फुत्त क्लासतिर लाग्यौँ। त्यस दिनदेखि रोमान्स हाम्रो दैनिकी नै भइसकेको थियो। यसरी केही महिनापछि हाम्रो अन्तिम परीक्षा पनि सकियो। हामी दुवै सेकेन्ड डिभिजनले पास पनि भएका थियौँ। त्यति कुनै अपेक्षा थिएन हामीलाई, किनकि हामी पढाइभन्दा पनि बढी लभका विषयमा लागि परेका थियौँ। एक दिन मैले बाबालाई परीको विषयमा भनेको थिएँ। उहाँले नाइ भन्नु भएन। अझ हाम्रो सहयोगको लागि परीको बाबामासँग कुरा गर्नुभयो। जे होस्, सब कुरा राम्रै भयो र केही दिनपछि हाम्रो बिहे पनि हुने भयो र बिहे भयो। जुन कुरा पछिल्ला जुनीमा पुरा हुन सकेको थिएन त्यो यो जुनीमा पुरा भयो। अन्तिममा मैले माथि औँला देखाउँदै उसलाई भने, परी ऊ त्यहाँ हेर त। कहाँ? उसले सोधी। आकाशमा, मैले भने। ऊ आकाशतिर हेरेर सोधी, के छ र? मैले हाँस्दै भने, ह्याप्पी एन्डिङ।